वार्षिक साधारण सभामा उपस्थित भइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद अनि स्वागत छ। अब सदाको जस्तै अब समयलाई ढिलो नगरिकन चाहिँ म आज कार्यक्रमलाई एकदम छिटो छिटो रूपमा सञ्चालन गर्न चाहन्छु। त्यसैले अबेर नगरिकन म यस सर्वप्रथम त हाम्रो यो सातौँ वार्षिक साधारण सभाको यो आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसतर्फ तमती भर्जिनियाका अध्यक्ष तथा संरक्षक सदस्य अनि जग्गा व्यवस्थापन समितिका संयोजक श्री नन्दकुमार गुरुङज्यूलाई आजको यस वार्षिक साधारण सभाको सभापतित्व गरिदिनु हुन म हार्दिक आमन्त्रण गर्छु। त्यस्तै प्रमुख अतिथि हाम्रा वयोवृद्ध अनि समाजका एकदम वरिष्ठ व्यक्ति, आजीवन सदस्य लेफ्टिनेन्ट कर्नल मोहन प्रताप गुरुङज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सल्लाहकारज्यूहरूको प्रतिनिधित्व गर्दै सल्लाहकार सदस्य श्री धन गुरुङज्यूलाई पनि अगाडि आएर आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी संस्थापक सदस्यज्यूहरूको प्रतिनिधित्व गर्दै संस्थापक सदस्य तथा संरक्षक सदस्य सल्लाहकार श्री केबी गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरी म यो हाम्रो यो मञ्चको पहिलो रोमा चाहिँ अन्य अतिथिहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसतर्फ यस समाजका भूतपूर्व अध्यक्ष, संरक्षक सदस्य तथा सल्लाहकार श्री सुरेन्द्र गुरुङज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका उपाध्यक्ष श्री तिलक गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिलाहरूको प्रतिनिधिको तर्फबाट प्रतिनिधित्व गर्दै आमा मनमती गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अभिभावक बुवा दिल्ली बहादुर घलेलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब म यस कार्यक्रमलाई दियो बत्ती बालेर उद्घाटन गरिदिनु हुन यस संस्थाका अध्यक्ष तथा सभापतिज्यू र प्रमुख अतिथिज्यूबाट संयुक्त रूपमा दियो बाली समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाइदिनु होला। आजको यस औपचारिक कार्यक्रमको चाहिँ अब दियो बालेर उद्घाटन गरिरहेको छ। अब त्यसै गरी हाम्रा यस कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हाम्रो दुई देशको, नेपालको अनि अमेरिकाको राष्ट्रिय गान बजाएर चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्यसका लागि सम्पूर्ण हाम्रा सदस्यज्यूहरूलाई यथास्थानबाट उभिएर हाम्रो राष्ट्रिय गानलाई गाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई धेरै धेरै धन्यवाद।
सबैजना यो चाहिँ खाली गरिदिनु भएन, अब आउनुहोस् यता, यो चेयरहरू खाली भयो। अब बाबुहरू, भाइ, छोराहरू यहाँ बस्नु।
अब म ढिला नगरिकन यस समाजका उपाध्यक्ष, संरक्षक सदस्य श्री तिलक गुरुङज्यूलाई चाहिँ छोटो स्वागत मन्तव्य व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको कार्यक्रमको सञ्चालक आदरणीय भाइ तथा संस्थाको सेक्रेटरी खमन गुरुङ भाइ र आज यो सातौँ तमुदी भर्जिनियाको सातौँ वार्षिक साधारण सभाका चाहिँ सभापति महोदय, त्यसै गरी समाजका एकदमै अब सिनियर व्यक्तित्वज्यू, त्यसै गरी सल्लाहकार, वरिष्ठ सल्लाहकारज्यूको प्रतिनिधित्व गर्नुहुने आदरणीय दाई धन गुरुङज्यू र त्यसै गरी संस्थापक सदस्यहरूको चाहिँ प्रतिनिधित्व गर्नुहुने दाई केबी दाई र अगाडिको रोमा बस्नुहुने विभिन्न संस्थाप्रति एकदमै विभिन्न कालखण्डमा चाहिँ एकदम आड भरोसा र आवश्यकता अनुसारको चाहिँ अब उहाँहरूले योगदान दिने व्यक्तित्वहरू, अनि त्यसै गरी मिडिया पार्टनर सँगसँगै संस्थाको सम्पूर्ण अब विभिन्न क्याटेगोरीका सदस्य, साधारण सदस्यदेखि सक्रिय सदस्य, आमा बुवा दिदी भाइ दाजु बहिनी छोरा नाति साइलो अनुसारको सम्पूर्णलाई चाहिँ अब यो सातौँ वार्षिक हाम्रो साधारण सभामा चाहिँ एकदम तमुदी भर्जिनियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम यहाँहरूलाई भित्री मनदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र यो वार्षिक साधारण सभा अब हामी गर्दै गर्दाखेरि अब विभिन्न अब समयको चुनौती अथवा विभिन्न कारणवशहरू अब चाहे जतिको अब त्यति प्रभावकारी नदेखिएला, अब तैपनि एउटा संविधानले चाहिँ अब हामीलाई देखाएको निर्देशन हामीले पुरा गर्नुपर्ने भएको भएर अब पक्कै पनि यहाँहरूलाई लाग्दो होला अलिकति अब जमात अझै बढी भइदिए हुन्थ्यो जस्तो लाग्छ होला। तर अब एउटा अब समर भेकेसन पनि भर्खरै सुरु भइसकेको र अनि बच्चाहरूको पनि स्कुलहरू भर्खरै अब क्लोज भएको हिसाबले सबैजनाहरूको आफ्नो पारिवारिक समय र विभिन्न व्यस्तताको पाबन्दीले गर्दाखेरि सायद अलिकति अब एउटा अब उपस्थितिको हिसाबले अब जनमानस अलिकति पातलिएको अब यहाँ अनुभव होला। त्यसको लागि त्यतातिर नजाउँ। यो हाम्रो अब संस्थाको चाहिँ हाम्रो एउटा ड्युटी हो। अब यसलाई जसरी भए पनि वार्षिक हिसाबमा कसरी पुरा गर्नुपर्ने भन्ने हिसाबले अब हामी लागि परिरहेका छौँ। अब त्यो कारणले गर्दाखेरि अब धेरै अब लम्बाइ चौडाइ कुरा नगरिकन अब हामी एकदम अब चुस्त र दुरुस्त हिसाबले चाहिँ अब सर्ट एन्ड स्विट हिसाबमा चाहिँ अब आजको एउटा अब वार्षिक एउटा साधारण सभालाई चाहिँ सम्पन्न गरौँ र गर्छौँ भन्ने एउटा अब अपेक्षा राख्दै सँगसँगै यहाँहरूको अब समयको चाहिँ अब एकदमै अब हामी अब मूल्याङ्कन गर्दै अब फेरि पनि यहाँहरूले आइदिनु भयो, त्यसको लागि एकदम अब हृदयदेखि नै कदर गर्दै अब मनदेखि नै एकदम धेरै धेरै धन्यवाद। र अब यहाँको साधारण सभा मात्रै नभएर अब एउटा यो भागदौडी व्यस्तताको जिन्दगीमा अब एउटा अब अलिकति नजिकैबाट एक आपसमा चाहिँ अब इन पर्सन अब व्यक्तित्व व्यक्ति भनौँ न, अब इन पर्सन यसरी अब एकअर्काप्रति चाहिँ अब अन्तर्क्रिया अथवा यसरी अब भेटघाट गर्ने एउटा जमर्को पनि एउटा साधारण सभाको एउटा अभिप्राय र मनसाय हो। त्यो हिसाबले अब नजिकैबाट भए पनि अब हालखबरदेखि लिएर अब अरू के छ भन्ने खालको अब एउटा यसरी अब आदान प्रदान र साटासाट यसो एउटा अब फेस टु फेस गर्नु पाउँदाखेरि अर्को छुट्टै खालको एउटा हुने भएकोले अब त्यसको पनि अर्को एउटा महत्त्व छ। अब त्यही कारणले गर्दाखेरि अब समग्रमा अब सम्पूर्णलाई अब एकदमै अब मन मुटुदेखि नै एकदम हार्दिक स्वागत गर्दै अब म यहाँबाट बिदा हुन चाहन्छु, पोडियमबाट बिदा हुन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद हाम्रा समाजका उपाध्यक्ष संरक्षक सदस्य हाम्रो दाई तिलक गुरुङज्यूलाई। अब म ढिला नगरिकन छोटो मिठो स्वागत मन्तव्य राखिदिन म बिलबहादुर घरतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू, सातौँ साधारण सभाका अध्यक्षज्यू, यो तमुली भर्जिनियाका गुरुङ समाजका अध्यक्षज्यू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा मान्यजनहरू, डायसमा आसीन बुद्धिजीवी, सम्पूर्ण आमा दिदीबहिनीहरू, सबैमा मेरो नमस्कार। र सर्वप्रथम दुई शब्द बोल्ने जुन अवसर दिनुभयो, यो अवसरका लागि म संस्थाका सचिवज्यूलाई अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ फादर्स डे भएको हुनाले सबै यहाँ उपस्थित हुनुभएका बुवा पार्टीहरूलाई र यहाँ भर्जिनियामा हुनुभएका हामी नेपाली सम्पूर्ण नेपालीलाई म मेरो तर्फदेखि धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई सुख समृद्धिको कामना पनि गर्न चाहन्छु। पूर्व मित्रले भनिसक्नु पनि भयो, आजको यो साधारण सभामा अलिकति उपस्थितिहरू न्यून भएको भन्ने पनि अलिकति चाहिँ जिज्ञासाहरू रह्यो। र म मेरो तर्फदेखि चाहिँ म के भन्न चाहन्छु भने, कुनै पनि संस्था सञ्चालन गर्नका लागि हामीलाई सबभन्दा ठुलो चाहिँ हामीलाई चाहिँ जनमानसको आवश्यकता पर्छ। र यो तमुली भर्जिनियामा भएको हाम्रो गुरुङ समाजले निकै ठुल्ठुला कुराहरूको एउटा योजना बनाएको मैले महसुस गरेको छु। त यो योजना हामीले सञ्चालन गर्नका लागि, यसलाई समापन अर्थात् यसलाई चाहिँ सफल बनाउनका लागि हामीलाई चाहिँ धेरै ठुलो सहयोगको हामीलाई खाँचो पर्छ। र हामी निष्क्रिय भयौँ भनेदेखि हामीले गर्न खोजेको काम निश्चित रूपमा त्यो सफल हुँदैन। र हामीले जति पनि म आज यो साधारण सभाको मञ्चमा बोलिरहँदा यो तमुदी भर्जिनियामा भएका हामी सम्पूर्ण गुरुङ परिवारहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। यो हामी सबैको संस्था हो। हामी कुनै यहाँ सीमित व्यक्तिको संस्था होइन। संस्था भनेको हामी गुरुङ समाजको चाहिँ एउटा संस्था हो। यो संस्थाको महत्त्व हामी सबैले बुझ्न जरुरी छ। यहाँ धेरै साथीहरूले चाहिँ सफल भएको देख्छु। हामी अलिक पछि परेको जस्तो मैले अनुभव गरेको छु। हुन त म पनि 3-4 वर्ष भयो यहाँ आएर बसेको। खासै मैले त्यस्तो संस्थाप्रति उत्तरदायी भएर मैले काम गर्न सकेको त छुइनँ होला, तर मैले गर्छु भनेर पनि मैले केही प्रतिबद्धता जाहेर गरेको छु। र आगामी दिनमा चाहिँ यो कार्यक्रमका लागि हामीले एउटा समितिलाई मात्रै जिम्मेवार बनाएर सीमित समितिको एउटा घेरा मात्रै बसेर चाहिँ यो सम्भव हुँदैन। हामीले यसलाई बृहत रूपमा यसको प्रचार प्रसार गरेर नयाँ आउने साथीहरूलाई पनि हामीले आमन्त्रण गरेर पुराना साथीहरूलाई पनि के के कुराहरूमा उहाँहरूलाई चाहिँ अलिकति के कुरामा चाहिँ उहाँहरूको चित्त बुझेको छैन, उहाँहरूलाई पनि चाहिँ हामीले आमन्त्रण गरेर सबैलाई चाहिँ हामीले एक ठाउँमा राखेर यो संस्थाप्रति उत्तरदायी बनाएर काम गर्नु आवश्यक छ भन्ने म ठान्छु। र मेरो अध्यक्षज्यूलाई अथवा समितिका पदाधिकारीज्यूहरूलाई मेरो चाहिँ सल्लाह के छ भने हामी फुटेर होइन, हामी जुटेर सबै साथीभाइहरूलाई सबैलाई हामीले चाहिँ कोअर्डिनेट गर्नु पर्यो। एक ठाउँमा हामी जम्मा हुन पर्यो। अहिले त यहाँ त के अब हामी नेपालको कुरा म त भर्खर आएको मान्छे हुँ। अब यहाँ तपाईँको धेरै कुराहरूको सुविधा भएको यो सुविधा यहाँ चाहिँ लास्टै सुविधा भएको ठाउँमा आखिरी चाहिँ यहाँ चाहिँ घर गाउँ कोठामा बसेर पनि त मिटिङ हुँदो रहेछ नि। यहाँ भेलै भएर मिटिङ गर्नुपर्छ भन्ने छैन, कोठामा बसेर पनि मिटिङ हुँदो रहेछ नि। हामीले 1 घन्टा 2 घन्टा समय निकालेर हामी यो मिटिङ बसौँ भनेर टाइम तोकेर पनि मिटिङ हुँदो रहेछ। त्यसो भएको हुनाले यस विषयमा चाहिँ राम्रो भूमिका खेल्नुहोला भनेर म अध्यक्षज्यूलाई र यो संस्थाका जिम्मेवार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र आज हामीले यो हलको हामीले पैसा तिर्नु परेको छ होला, होइन अध्यक्षज्यू? हामीले पैसा तिर्नुपर्छ नि त। हामीलाई सिधै हामीलाई कार्यक्रम गर्न कसैले पनि दिँदैन। हाम्रो संस्थाको भवन भएको भए हामीलाई कुनै समस्या थिएन। हामी संस्थाको चाहिँ हलभित्र गएर मजाले हामी कार्यक्रम गर्थ्यौँ। हामीलाई चाहिँ कुनै टाइमको मतलब हुँदैन थियो। त्यसो भएको हुनाले यस विषयमा चाहिँ हामी राम्रोसँग सोचेर बुझेर हामी लागौँ। र आगामी दिनमा म के भन्छु भने हातेमालो गर्नु पर्यो। यो विदेश हो, हातेमालो गर्नु पर्यो। सबै हातेमालो गरेर कसैलाई केही मनमुटाव भएको छ भने तपाईँ आउनु पर्यो भन्नु पर्यो। हामीले सबैलाई सहकार्य गरेर चाहिँ हामी एक ठाउँ भेला भएर जुटेर यो कार्यक्रमलाई सफल बनाउने दिशातिर उन्मुख हुन्छ भन्ने मैले आशा र अपेक्षा गरेको छु। र आउने दिनहरूमा मेरो तर्फदेखि पनि मैले केही सहयोग गर्नुपर्ने परिस्थिति सिर्जना भएको अध्यक्षज्यूलाई पनि मैले भनेको छु, मेरो छोरी छ, बुहारी छ, व्यक्तिगत तर्फदेखि म केही समय दिन पनि म पनि सक्छु भन्दै आगामी दिनमा धेरै राम्रो भएर जाओस्, फलोस् फुलोस्। र हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के, एउटा मलाई मेरो मनमा लागेको कुरा हाम्रो भावी सन्तानका लागि हो। हामीले हरेक कार्यक्रमहरू गर्दै जाने, हरेक सङ्घ संस्थाहरू बनाएर जाने, फलो गर्दै जाने, हाम्रा नानीहरूले हाम्रो भेषभाषा, हाम्रा चाहिँ धर्म संस्कारहरू नभुलोस् भनेर जाने हो। हाम्रो मेन उद्देश्य त त्यो हो नि। हाम्रो धर्म संस्कार के हो, हाम्रो कल्चर के हो, हामी के गर्दैछौँ, कुन बाटोमा जाँदैछौँ, होइन? यहाँ चाहिँ एउटा कुरा मैले चाहिँ के थाहा पाइरहेको छु भनेदेखि चाहिँ कति साथीहरूसँग चाहिँ विदेशी साथीहरूसँग, यहाँका स्थानीय साथीहरूसँग भेला हुनु, हामी 6 जना परिवार छौँ। तेरो बाबा मेरो छोरालाई बुहारीलाई सोध्छ अरे कि तेरो फ्यामिली कत्रो हो? हाम्रो नेपाली संस्कार त्यो हो। हामी छोरा बुहारीले हाम्रो बाबुआमालाई चाहिँ हामीले चाहिँ केयर गर्नुपर्छ, हामीले हेर्नुपर्छ। उनीहरू छक्क पर्छन् अरे के।
अनि त्यो संस्कारमा त हामीले हाम्रो छोराछोरीहरूलाई लानु पर्यो नि। त्यसो भएको हुनाले यो ज्यादै महत्त्वपूर्ण कुरा भएको हुनाले अलिकति मैले समय लिएँ, सरी। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ कसरी लान सकिन्छ, त्यसमा हामीले चाहिँ हाम्रो भूतपूर्व हाम्रो चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, यहाँ संस्थाका सदस्यज्यूहरू हुनुहुन्छ र उहाँहरूलाई म पुनः फेरि अझै हामी चाहिँ अझै उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ भन्ने आशा र भरोसा दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा बुवा दिल्ली बहादुर घलेज्यूलाई। अब त्यस्तै ढिलो नगरिकन म हाम्रा समाजका दिदीबहिनीहरूलाई चाहिँ हाम्रा अतिथि अनि हाम्रा सभापतिज्यूहरूलाई खदा लगाइदिन म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाएर उहाँहरूलाई धेरै धेरै स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रा दिदीबहिनीज्यूहरूलाई। अब म कार्यक्रमलाई अगाडि बढाउँदै यस समाजका संस्थापक सदस्यज्यूहरूको प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा सल्लाहकार सदस्य, माफ गर्नुहोला, सल्लाहकारज्यूहरूको प्रतिनिधित्व गर्दै आउनुभएका सल्लाहकार सदस्य श्री धन गुरुङज्यूलाई पनि म छोटो मन्तव्य व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सचिवज्यू। र आजको हाम्रो यो सातौँ साधारण सभा तथा यो हाम्रो यो संस्थाको अध्यक्षज्यू, त्यसै गरी यहाँ हाम्रो यो फर्स्ट रो यता अगाडि बस्नुभएका हाम्रो मेरो माननीय व्यक्तिज्यूहरू र यहाँ अगाडि बस्नुभएका सबै समाजका बुवा मुवा अनि दाजुभाइ दिदीबहिनी छोरा छोरीहरू अनि नाति नातिनी सबैलाई एकमुष्ट साझेरो नमस्ते। खासै भन्नुपर्दा हाम्रो आज यो साधारण सभाको दिनमा नै फेरि हाम्रो यो फादर्स डे भएको हुँदा सायद हाम्रो साथीभाइहरू चाहिँ यहाँ हामीसित भेटघाट हुन अलि असमर्थ भयो होला र यहाँ जति पनि उपस्थित हुनुभएको छ र यो कार्यक्रम हेरिने सम्पूर्ण देश विदेशमा रहेका सबै बुवाहरूलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु। र हामी चाहिँ अलिकति हाम्रो समाजको यो गतिविधि हेर्दा हाम्रो पूर्ववक्ता हाम्रो दाइ बुवा दिल्ली बुवाले चाहिँ भने जस्तै अलिकति यो कमी चाहिँ हामीले देखिरहेका छौँ र आउँदो दिनमा हामी अलि यो कार्यक्रमलाई हाम्रो आफ्नो कार्यक्रम भनेर हामी चाहिँ सामेल हुनु पर्यो। र मलाई चाहिँ अलिकति भन्नुपर्दा हाम्रो यस संस्थाले चाहिँ एउटा भारी सपना बोकेर चाहिँ हिँडिरहेको छ। यसकारणदेखि हाम्रो आउने हाम्रो केही सानो नानी बाबुहरू, छोराछोरीहरू, नाति नातिनी, यो यिनीहरूको लागि हामीले केही अरू केही गर्न नसके पनि एउटा हाम्रो समाजको एउटा आफ्नो जग्गा होस् या त एउटा घर भइदिएदेखि हामी यसरी चाहिँ यहाँ कसैलाई हामीले यसरी आफ्नो भाडा तिरी तिरी आफ्नो जेबबाट खर्च गरी गरी यसरी चाहिँ हामीले कार्यक्रम चलाउन चाहिँ हामीले नपरोस्। र हामी सबैले बुझ्नु पर्यो। अब भन्छ नि, एकले थुकी सुकी, हजारौँले थुकी सागर भने जस्तै अब एकजना दुईजना मात्रै उफ्रेर त अब यो सम्भव कुरो त छैन। तर छन पनि हाम्रो समाज अब कतिको छ र अब यो भर्जिनियाभित्र यति छ। हामी चाहिँ सबै एकजुट भएर यो सपना चाहिँ हामीले सबै मिल्यो भने अब 2-4 वर्षमा हामीले चाहिँ केही न केही सपनाहरू पुरा गर्न सक्छौँ कि भन्ने आशा छ। र हाम्रो जो पनि यो कार्यक्रममा चाहिँ लागिरहेको छ उहाँहरूलाई विशेष धन्यवाद। र जो पनि यसमा आउनु भएको छैन उहाँहरू चाहिँ आफ्नो मनले सोचेर यो कसैको लागि होइन, हाम्रै एउटा हामी गुरुङ भनेर चाहिँ हामीले चिनिनुको लागि। अब हामी यो गुरुङ भनेर त हामी हिँडिन्छ, अब हाम्रो संस्कार आफ्नै छ, हाम्रो भाषा छ, हाम्रो वेशभूषाहरू छ, अनि त्यसलाई हामीले जोगाउने अनि हाम्रो आउँदो यो भावी पुस्ताहरूलाई चाहिँ त्यसलाई कसरी हामीले त्यसको जगेर्ना गर्ने भन्ने चाहिँ हामीले सोच्नुपर्ने हुँदा र यो हाम्रो यो सपना म हाम्रो आजिखे आजिमाहरूसित म यही प्रार्थना गर्छु कि हाम्रो सपना छिटै पूर्ण होस्। केही नभए पनि एउटा सानो आफ्नो घर भइदिए पनि हामीलाई कता कता हुन्छ। अब त्यसै त आउँदैन, अब त्यसलाई त अब चाहियो। अब त्यसको लागि सबै चाहिँ एकजुट भएर सबैको मन मिल्यो भने जे पनि गर्न सक्छ। यही हो। र हाम्रो आउँदो कार्यक्रमहरूमा सकेसम्म चाहिँ सबै भेटघाट हुने, कार्यक्रम सफल पर्ने चाहिँ हाम्रो मनमा सोच्ने। यो भन्दै अरू त म के भनौँ, अहिले चाहिँ अलिकति दुःख लाग्दो हाम्रो यो हाम्रो सङ्ख्या हेर्दाखेरि अलिक दुःखै लाग्यो। अब के गर्ने, अब कसैको आफ्नो समस्या पनि होला। आज फेरि सन्डे भएन भने फादर्स डे, अनि फेरि स्कुलको नानी बाबुहरूको चाहिँ भ्याकेसन, त्यसले गर्दाखेरि कोही कहीँ जानुभयो होला।
योगा डे।
आउँदो दिनहरूमा चाहिँ अलिकति आफ्नो भनेर चाहिँ सोचेर हामी कुनै पनि कार्यक्रम सफल गर्नु पर्यो भन्दै म आज मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा सल्लाहकारज्यू श्री धनखड्कीज्यूलाई। अब म महिलाहरूको प्रतिनिधित्व गर्दै महिलाहरूको तर्फबाट तथा आमा समूहहरूको तर्फबाट श्रीमती तोसिता घलेज्यूलाई छोटो मन्तव्य व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद अमन भाइ। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा तमु दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सातौँ वार्षिक साधारण सभाकोमा पाल्नुभएका सम्पूर्णजनाहरूलाई धेरै धेरै धन्यवाद। र आदरणीय सभापतिज्यू, उपसभापतिज्यू र हाम्रो संस्थाका सम्पूर्ण टिम मेम्बर्सहरूलाई पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। 17 वर्ष चाहिँ हुन गएको यस सातौँ वार्षिक साधारण सभामा हामी पुगेको छौँ। त्यसको लागि हामी सबैजनालाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आउनु भनेको it's not a simple thing. सबैजना हामी एकमुष्ट भएर आएका छौँ। र सर्वप्रथम त त्यसको लागि सबैजनालाई thank you very much. र हामीले जतिजना भए पनि, समूह थोरै भए पनि धेरै भए पनि हामीले हाम्रो पार्टिसिपेसन देखाइरहेछौँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। र यो प्रोसेस आज हामी यहाँ 10औँ वर्ष भइसक्यो भर्जिनियामा हामी बसोबास गर्दै आएका छौँ। त्यहाँसम्म पनि हामीले लगातार हामीले आफूले भ्याएसम्म आफ्नो टाइम र इफोर्ट दिइरहेछौँ र सबैजनाले पनि दिइरहनु भएको छ। र आशा छ हरेक वर्षहरूमा र हरेक कार्यक्रमहरूमा सबैजना आउनुहुन्छ र यसरी नै हरेक प्रोग्रामहरूमा साथ दिनुहुन्छ भन्ने सायद अपेक्षा राखेको छु र राख्नु पनि पर्छ। र त्यसको लागि चाहिँ सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो तमु भर्जिनियाका सम्पूर्ण टिम मेम्बर्सहरूलाई। नामै लिनुपर्दा हाम्रो अध्यक्ष नन्द दाई, नामै लिनुपर्दा हाम्रो उपाध्यक्ष तिलक दाई, पवन भाइ, सुरेन्द्र दाई, सम्पूर्ण सबैजनाको नाम लिएर म यहाँ आउन सक्दिनँ पनि होला। र फेरि एकमुष्ट साथ सबैजनालाई धेरै धेरै धन्यवाद र धेरै राम्रो राम्रो कामहरू हामीले गर्दै रहेछौँ। र अर्को कुरा, म चाहिँ अब महिला समुदायबाट एउटा आमा उसकोबाट रिप्रेजेन्ट गरेर आएको भएर हाम्रो आमा समूहले पनि धेरै धेरै राम्रो कामहरू गर्दै आएका छौँ र आजसम्म ल सङ्ख्यात्मक हिसाबले र एउटा के भन्छ मोनिटरी हिसाबले पनि फाइनेन्सियल पनि हामीले अगाडि बढिरहेछौँ। र त्यसको लागि चाहिँ म इन्भिजिबल नै छु र त्यसको सबैभन्दा धेरै क्रेडिट चाहिँ हाम्रो माया बहिनी। Thank you very much for your time, effort, for your everything else. त्यो अमेरिका जस्तो ठाउँमा बसेर यो सबैजनालाई पार्टिसिपेट गरेर कलेक्ट गर्नु भनेको it's not a big thing होइन। यसको लागि धेरै धेरै धन्यवाद। र त्यो समय सम्पूर्ण हाम्रो आमा समूहको सबैजना टिम मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद र धेरै राम्रो कामहरू गरिरहनु भएको छ र गर्नु पनि पर्छ। र अर्को कुरा, हामी रिसेन्टली पनि सर्ट क्याम्पिङ गराएका छौँ। We did very like हामी धेरै रमाइलो गऱ्यौँ र त्यसले गर्दा के हुन्छ भने आगामी दिनहरूमा अझै हामी के भन्नु अब हामी अझै अब आफ्नो तन मन धनले हामी अगाडि बढिरहन्छौँ। र मैले सके नसकेको कुराहरू यहाँनिर प्रस्तुत गर्दैछु, त्यसको लागि क्षमा प्रार्थी छु, मैले केही कुरा बिर्साएन। र अझै सबैभन्दा ठुलो कुरा के हो भने हामी यहाँसम्म आज आइसकेको छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजका आगामी दिनहरूमा र आगामी साधारण सभाहरूमा पनि यसरी नै साथ र सहयोगको अपेक्षा गर्दछौँ। र यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय तमु।
धेरै धेरै धन्यवाद हाम्रा अतिथि तुषिता घलेज्यूलाई। उहाँले यति राम्रो हाम्रो यो आमा समूहहरूको बारेमा बताइदिनु भयो। त्यसको लागि म फेरि पनि उहाँलाई मेरो व्यक्तिगत तर्फबाट तथा तमु भर्जिनियाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब त्यसै गरी ढिला नगरिकन म यो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म आजको यस समारोहका प्रमुख अतिथि वयोवृद्ध समाजका हाम्रा समाजका आजीवन सदस्य लेफ्टिनेन्ट कर्नल श्री मोहन प्रताप गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त
Father's Day. हामी सबै फादर्सहरू आज भेरी प्राउड है, ह्याप्पी फादर्स डे। अब हाम्रो आजको भेलाको विषयमा कुरा गर्दाखेरिमा यो साधारण सभा, सातौँ साधारण सभा। अब यो साधारण सभा भन्नाले मैले बुझेको चाहिँ नि के भनेदेखि, यहाँ सबैले पूर्ववक्ताहरूले भनेर जानुभयो, यो संस्थालाई कसरी रन गर्ने, कसरी सुदृढ गर्ने, कसरी चाहिँ बलियो बनाएर लिएर जाने, त्यस विषयकै विषयमा कुरा गर्ने हो साधारण सभा भनेको। र त्यसको अन्तर्गत अनेकौँ कुराहरू आउँछन्, जस्तै अब आज हाम्रो कोषाध्यक्षले आफ्नो बजेट पेस गर्दै हुनुहुन्छ र सैद्धान्तिक कुराहरूमा पनि यहाँ कुरा भयो। अब हाम्रो यस संस्थालाई स्थायित्व र यसको चाहिँ निरन्तरता गराउनको निम्ति एउटा आफ्नै भवन भए हुन्थ्यो भन्ने कुरा हामीले 2-4 वर्ष अगाडिदेखि नै चाहिँ गर्दै आएको कुरा हो। यसको प्रयास चाहिँ हाम्रो छ, भइरहेछ। तर यो चाहिँ के भने हाम्रो धेरै दीर्घकालीन चाहिँ योजना हो। र यो दीर्घकालीन योजनाको साथसाथै मलाई लागेको कुरा चाहिँ जस्तो अहिले चाहिँ यो मभन्दा अगाडि पूर्ववक्ता दिलीबहादुर भाइले पनि भनेर जानुभयो। अर्को कुरा चाहिँ के भने जब यो रकमको कुरा आउँछ त्यसमा मितव्ययिता भन्ने कुरो चाहिँ त बुझ्नु हुन्छ। भने मितव्ययिताको कुरा भने मिटिङ भनेको एउटा कोठामा नि गरेर पनि गर्न सकिन्छ होइन। हामीले एकैचोटि चाहिँ नि ठुलो के भन्छ अब हाइफाई त्यतातिर पनि सम्झिनु हुन्न, त्यसरी पनि काम चलाउँदै जानुपर्छ। एक न एक दिन त त्यो समय आइहाल्ला जसमा चाहिँ हामी चाहिँ नि सफल हुन्छौँ। यो उद्देश्य लिनु हो, यो उद्देश्य त राम्रो लिनुपर्छ। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको चाहिँ उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्छ नि, त्यो त राख्नुपर्छ। तर यो भएन, यो गर्दा गर्दै पनि भएन भनेर यो कुराहरूमाथि चाहिँ नि हामीले अलिकति संयम पनि लिनुपर्छ कि जस्तो लाग्छ। किनभने जब यो संयमता चाहिँ नि हामीले गुमाउँछौँ तब सङ्गठनभित्रै चाहिँ नि एक किसिमको अनबन सुरु हुनसक्छ। यो चाहिँ नि पक्का कुरा हो। सङ्गठन रन गर्नु भनेको अथवा संस्थालाई सञ्चालन गर्नु भनेको यो सजिलो कुरा होइन, नेतृत्वको कुरा हो यो। त्यस कारणले हामीले चाहिँ के बुझ्नु पऱ्यो भने सैद्धान्तिक रूपले हामी अलिकति मितव्ययी पनि हुनु पऱ्यो। हामी कहाँ कहाँनिर बढी खर्चालु छौँ त्यो खुट्याउनु पऱ्यो। त्यो चिजलाई चाहिँ खुट्याएपछि त्यो चिजलाई पनि खुट्याएर हामीले चाहिँ त्यो सिद्धान्तलाई अप्नाएर गयौँ भनेदेखि यो रकम सङ्कलनको मात्रै कुरा नगरेर हामीले अन्य कार्यक्रमहरूबाट गएको कुरामा पनि केही बचत गर्न सक्छौँ कि, त्यही चाहिँ सङ्केत गर्नुभएको हो कि जस्तो लाग्यो मलाई। जुन चिजलाई चाहिँ मैले साह्रै बुझाएको छु। अब बेसी कुरा त के, संस्था त हाम्रो राम्रैसँग चलेर आइरहेछ। वर्षको चाहिँ हामी आफ्नो सांस्कृतिक कार्यक्रम, संस्कृतिको उसमा चाहिँ लोसार मनाउँछौँ, त्यस्तै बेला बखत चाहिँ यो देउसी भैलो गर्छौँ। र यो चिज चाहिँ हामीले खास चाहिँ हाम्रो रमाइलोको निम्ति गरेको होइन, उहाँले भन्नुभएको जस्तै यो चाहिँ हाम्रो सन्ततिलाई चाहिँ छोड्नको निम्ति हो। तिनीहरूले आफ्नो रुट नबिर्सोस्, जरा नबिर्सोस् भनेर। जरा चाहिँ सम्झाउनु हाम्रो चाहिँ दायित्व हो। त्यो गऱ्यो भनेदेखि, किनभने यो इतिहास भनेको त बन्दै जाने कुरा हो नि। कसरी बन्छ इतिहास भन्दा त्यो इतिहासलाई राम्रोसँग गराउनुको निम्ति यस्ता संस्थाहरूको आवश्यकता पर्छ। र त्यो इतिहास बनाउने भनेको भोलिको हाम्रो चाहिँ सन्ततिहरू हो नि त। त्यो चिज चाहिँ नि हामीले कहिले बिर्सिनुहुन्न। यो दोस्रो चाहिँ नि हामीले लिनुपर्ने सिद्धान्त हो। अब अरू त के छ र, अब हामीले राम्रोसँग चलाइरहेछौँ, चलिरहेको छ। तर यसलाई पनि अझ कति राम्रोसँग चलाउन सकिन्छ, कति चाहिँ हामी योग्य भएर जान सकिन्छ, सुझबुझ मिलाएर चाहिँ गरेको खण्डमा निश्चित रूपमा चाहिँ यो संस्थाले चाहिँ प्रगति गर्छ, यसमा कुनै शङ्कै छैन। र हाम्रो नेतृत्व जुन अध्यक्षज्यूले गरिरहनु भएको छ, उहाँको नेतृत्व एकदम राम्रो छ। अब यहाँ त के भने अब साधारण सभा 3 वर्ष 4 वर्ष भएपछि फेरि अर्को साधारण सभामा चाहिँ के अरे अध्यक्षता कसले गर्ने भनेर म चाहिँ अध्यक्ष पाउनै गाह्रो छ, त्यो बुझिसक्यो है। उहाँ जस्तो सुदृढ भिजन भएको नेता पाउन चाहिँ गाह्रो छ। त्यस कारणले उहाँलाई चाहिँ अहिलेसम्म जसरी उहाँले समेटेर लिएर आउनुभएको छ त्यसको निम्ति चाहिँ नि धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यस भेलामा चाहिँ हामी सम्पूर्ण जम्मा भएर चाहिँ नि आज कति अब 20-22 वर्ष भइसक्यो होला। 2-4 वर्ष अगाडि कुरा गर्दाखेरिमा 17 वर्ष भयो लागेको थियो, 20-22 वर्ष भयो। यत्रो समयसम्म चाहिँ यसलाई चाहिँ यसरी ड्राइभ गरेर लिएर आउनुलाई, हाँकेर लिएर आउनुलाई यो सानोतिनो कुरा होइन। र चाहिँ यो सबै चाहिँ क्रेडिट चाहिँ नि हाम्रो अध्यक्षज्यूलाई जान्छ र प्लस उहाँलाई सपोर्ट गर्ने त उहाँ अरू अरू हुँदै हुनुहुन्छ, उहाँहरूको निम्तिलाई पनि फेरि फेरि हामी धेरै चाहिँ धन्यवाद टक्राउन चाहन्छौँ। त्यसैको साथ सबैलाई चाहिँ नि आज तमुदीको सातौँ साधारण सभाको चाहिँ शुभकामना व्यक्त गर्दछु। जय तमुदी।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि वयोवृद्ध हाम्रा बुवा लेफ्टिनेन्ट कर्नल मोहन प्रताप गुरुङज्यूलाई। अब म ढिला नगरिकन यस यो शुभकामना मन्तव्यलाई अन्त्य गर्दै म अब हाम्रा समाजका गतिविधिहरूको बारेमा अगाडि बढाउन चाहन्छु। यसका लागि म हाम्रो तमुदी भर्जिनियाको यो जग्गा व्यवस्थापन समितिको कोषाध्यक्ष श्री माया गुरुङज्यूलाई चाहिँ उहाँको विवरण पेस गरिदिन म हार्दिक अनुरोध गर्दछु।
Thank you Taman. आजको यस तमुदी भर्जिनियाको सातौँ साधारण सभाका अध्यक्षज्यू तथा यस मञ्चमा बस्नु भएको आदरणीयज्यूहरू र सम्पूर्ण समाजको बुबा आमा, दाजुभाइ, दिदीबहिनी र सबै सदस्यज्यूहरूलाई माया गुरुङको तर्फबाट सुखाज्यालो नमस्ते। आज हजुरहरूको अगाडि उभिएर दुई चार शब्दहरू बोल्ने जुन मौका दिनुभयो, यस समाजलाई धेरै धेरै धन्यवाद। हाम्रो तमुदी भर्जिनिया समाजको जग्गा व्यवस्थापनको बारेमा छोटो मिठो दुई चार शब्द भन्न चाहन्छु। हामी तमु गुरुङहरूको पनि आफ्नै जग्गा समाज घर होस्, भोलिको दिनमा आफ्नै समाज घरमा कुनै पनि कार्यक्रमहरू गर्न पाओस् भनी हामी सबै लागि परेका छौँ। हाम्रो आफ्नै घर जग्गा होस् भनी लास्ट इयर 2025को जनवरी मन्थदेखि 16-17 फ्यामिलीहरूले रकमहरू जम्मा गर्न थालेका छौँ, जसमा जनवरी 2025देखि अहिले 2026को मेसम्म उठेको रकम जम्मा $43,050 भएको छ भन्ने यसमा सबैलाई थाहा छ। यस तमुदी भर्जिनियाका सक्रिय तथा आजीवन सदस्य श्रीमती याङचुङ खुनियाल गुरुज्यूको बाबा तथा यस तमुदी भर्जिनियाका अध्यक्ष एवं जग्गा व्यवस्थापन समितिका संयोजक श्री नन्द गुरुङज्यूका आदरणीय ससुरा बुवा स्वर्गीय श्री खामसुङ खुनियालज्यूको सुरा, जो उहाँहरूलाई हामीले $3,000 बुझाएका थियौँ, तर उहाँहरूले हामीलाई जग्गा व्यवस्थापनको लागि दिनुभएको छ। उहाँको लागि धेरै धेरै धन्यवाद बुवाको नाममा। र त्यसपछि हामीले यो सुरुवात घर दैलो सुरुवात पनि गरेको छौँ जग्गा व्यवस्थापनको लागि। र पहिलो स्टार्ट हामीले हाम्रो सक्रिय र आजीवन हाम्रो कोष सदस्यजी चन्द्र गुरुङज्यू दिदीका र हाम्रो सक्रिय र आजीवन सदस्य टुक गुरुङज्यूका स्टार्ट गरेका थियौँ। र उहाँको घरबाट हामीले कुलीमा 2200, $2,000, सरी, $2,000मा दान दिनुभएको थियो भने 410 कुली ज्योतिका हामीले जस्तो नाचेर उहाँले दान दिनुभएको थियो। सो टोटल हामीले $2,410 जग्गा व्यवस्थापनको लागि।
जम्मा भएको छ। र त्यसमा हामीले अलिकति एक्सपेन्स पनि गरेका थियौँ, जस्तो अब गिफ्टहरू, फुल, फ्लावर, फ्रुट्स किन्नको लागि $348.63 खर्च गरेर। सो अहिले हाम्रो जग्गा व्यवस्थापन खातामा टोटल 48,111.37 डलर हाम्रो जग्गाको व्यवस्थापनमा खातामा रहेको छ। र त्यसमा सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरको साथले गर्दा हामी यहाँसम्म आएका छौँ र हाम्रो अझै अगाडि बढ्ने कोसिस पनि छ र आशा छ हजुर सबैजनाले यसरी नै मिलेर, भन्छ नि अब penny penny is a big thing होइन, पेनी पेनी गरेर नै हुने हो, एकजनाले गरेर हुँदैन, एकजनाले मात्रै हुन्छ, तर पनि सबैको साथले गर्यो भने झन् ठुलो हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने प्लिज अझै पनि हजुरहरू सबैजना आएर साथ दिनुहोस् यो हाम्रो अभियानमा भन्ने ठुलो आशा गर्दछु। र thank you, यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा तमुदी भर्जिनिया जग्गा व्यवस्थापन समितिका कोषाध्यक्ष श्री माया गुरुङज्यूलाई। अब त्यसै गरी म तमुदी भर्जिनियाको यो वार्षिक आर्थिक विवरण प्रस्तुत गरिदिनु हुन तमुदी भर्जिनियाका कोषाध्यक्ष श्रीमती चन्द्रकुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हरेक गतिविधिहरूको विवरणसँग सम्बन्धित कार्यक्रमहरूको आर्थिक आय र व्यय विवरण यहाँहरू समक्ष वार्षिक प्रतिवेदनको रूपमा प्रस्तुत गर्न गइरहेकी छु। हामीले हरेक वर्ष मनाउने नियमित कार्यक्रमहरू लोसार, देउसी भैलो कार्यक्रमको आयोजना गऱ्यौँ, तर विविध परिस्थिति र केही कारणवश गत वर्ष हामीले ग्रीष्मकालीन वनभोज कार्यक्रम गर्न असमर्थ भएको पनि जानकारी गराउन चाहेँ। हाम्रो समाज तमुदी भर्जिनियाले हरेक वर्ष मनाउँदै आएको एकदमै महत्त्वपूर्ण चाड भनौँ या मिटिङ साधारण सभालाई सफल पार्न गरिएको खर्च विवरण यस प्रकार छ। खर्च विवरण खानाको खर्च, सर्भिस चार्ज, मिडिया पार्टनर र डिजेको खर्च गरी जम्मा खर्च रकम 4600 रहेको थियो, जो कि यो लास्ट इयरको साधारण सभाको खर्च हो। त्यो साधारण सभा सकिएपछि मात्र एड हुने गर्दछ, किनभने आज कति खर्च हुन्छ भनेर त्यो एड गर्न भ्याउँदैन, त्यही भएर हरेक वर्ष लास्ट अन्तिममा देखाउने गर्छु। हाम्रो समाज तमुदी भर्जिनियाले आयोजना गरेको देउसी भैलो कार्यक्रमको आय र व्यय विवरण पनि यस प्रकार रहेको छ। आय खर्च, आय रकम दाजुभाइ तथा बाबा समूहबाट सङ्कलित रकम, कार्यक्रममा उपस्थित हुनुभएका सदस्यज्यूहरूबाट प्रदान गर्नुभएको सङ्कलित रकम र नाचगान हुँदा फुल स्वरूप लगाइदिनु भएको रकम गरी जम्मा आय रकम $6060 भएको जानकारी गराउन चाहन्छु। र आय भएपछि जसरी पनि खर्च पनि हुन्छ, सो खर्च यस प्रकार छ। दाजुभाइको लागि र आउनुभएको पाहुनाहरूको लागि मखमली माला खरिद गर्दा डेकोरेसन गराएको कुल खर्च रकम $2411 रहेको थियो। यसरी देउसी भैलो कार्यक्रमको आय रकम 6060 रहेको थियो भने व्यय रकम $2411 रहेको जानकारी गराउन चाहेँ। यसअनुसार जम्मा बचत रकम $3649 रहेको थियो। यसै गरी हाम्रो संस्था तमुदी भर्जिनियाले वार्षिक रूपमा मनाउँदै आइरहेको तमुहरूको मखान पर्व लोसारको पनि आयोजना गरियो। उक्त लोसार 2025को आय र व्यय विवरण यस प्रकार छ। आय विवरण समाजमा आबद्ध मनकारी सदस्यहरूबाट स्वेच्छा प्रदान गरिएको सङ्कलित रकम, टिकट बिक्रीबाट सङ्कलन भएको रकम, बाह्य विभिन्न व्यावसायिक व्यक्तिहरूबाट स्पोन्सर भएको रकम र पेय पदार्थको कन्ट्रिब्युसनबाट भएको रकम गरी जम्मा सङ्कलित आय रकम $15,862 रहेको जानकारी गराउन चाहन्छु। उक्त लोसार कार्यक्रमलाई सम्पन्न गराउन भएको खर्च विवरण यस प्रकार छ। कार्यक्रमको हल व्यवस्थापनको लागि खर्च, खानाको खर्च, डिजेको खर्च, स्टेज सजावटको खर्च, फोटोग्राफीको लागि खर्च र सधैँ चाहिँ हाम्रो सधैँ झैँ हरेक वर्ष बाल्टिमोर तमु समाजलाई सहयोग अनुसार गरिएको खर्च, पेय पदार्थको खर्च र विविध खर्चहरू गरी जम्मा खर्च रकम 15,819 डलर रहेको थियो। यसरी जम्मा आय रकम 15,862 र खर्च रकम वा व्यय रकम 15,819 गरी बचत रकम जम्मा 43 डलर रहेको जानकारी गराउन चाहन्छु। हरेक वर्ष झैँ यस वर्ष पनि लोसार पछिको एप्रिसिएसन अर्थात् thank you dinner सम्पन्न गरियो, जसको व्यय विवरण यस प्रकार छ। खानाको खर्च, पेय पदार्थको लागि खर्च, डिजेको खर्च, डेकोरेसन र सर्भिस चार्ज गरी thank you डिनरमा जम्मा खर्च 3,500 डलर रहेको थियो। 2024 सालदेखि 25को समयावधिमा कुनै पनि नयाँ आजीवन सदस्यहरू वा साधारण सदस्यहरूको आगमन नभएको या साधारण सदस्यता नवीकरण नभएको कारणले गर्दा यस वर्ष सदस्यताबाट कुनै आय नभएको पनि बताउन चाहेँ। यसैले यदि कोही नयाँ आउनुभएको छ भने सदस्यता लिइदिनु हुन अनुरोध गर्दछु र सदस्यता नवीकरण गर्न छुट्नुभएका पुराना साधारण सदस्यहरूको सदस्यता नवीकरण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यी माथि उल्लेखित खर्चहरू बाहेक तमुदी भर्जिनियाको वेबसाइटलाई सुचारू रूपमा सञ्चालन गर्नको लागि र ट्याक्स फाइल गर्दा भएको खर्च, तमुदी भर्जिनियाको लागि तयार पारिएको ब्यानरमा भएको खर्च र अन्य खर्चहरू गरी जम्मा एक्स्ट्रा खर्च 1,925 डलर रहेको पनि जानकारी गराउन चाहन्छु। अब म अन्तमा यहाँहरू सामुको सदस्यको नाताले भावी प्रस्तावित कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। नम्बर 1, सदस्यता वितरण, जस्तै संरक्षण सदस्य, आजीवन सदस्य तथा साधारण सदस्यहरूलाई प्रभावकारी ढङ्गले अघि बढाउने, समाजले आयोजना गर्ने लोसार, देउसी भैलो र समर पिकनिकलाई व्यापक रूपमा प्रचार प्रसार गरी धेरैभन्दा धेरै जनसहभागिता जुटाउन प्रयास गर्ने, सचिवालयको साङ्गठनिक प्रतिवेदनमा उल्लेख भए बमोजिम संस्थाको कोष विस्तारका लागि संस्थाका सदस्यहरूबाट नयाँ घर खरिद गर्नु हुने वा खरिद गरिसक्नु भएको सदस्यहरूको घरमा गएर बधाई तथा शुभकामना कार्यक्रम वा घर दैलो कार्यक्रमलाई निरन्तरता दिने र यस कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्नको लागि तमुदी भर्जिनियाका आमा समूहको टोलीबाट सदस्यहरू गठन गरी अझ प्रभावकारी बनाउने। नम्बर 4, विविध समयमा अनुकूल समय मिलाएर समाजका ससाना नानी बाबुहरूलाई गुरुङ भाषा, वेशभूषा र संस्कृति सम्बन्धी विविध प्रशिक्षण कार्यक्रमहरूलाई सक्दो ग्राह्यता दिइने र उक्त कार्यक्रम प्रति आवश्यक रकम सङ्कलन गर्न र गराउन सदैव अग्रसर हुने तथा आवश्यकता हेरी समाजबाट केही रकम छुट्याएर भए तापनि यस्ता खाले रचनात्मक सामाजिक कार्यक्रमहरूलाई बढीभन्दा बढी ग्राह्यता दिएर कार्यक्रम आयोजना गर्ने। नम्बर 5, विगतका वर्षहरूभन्दा बढी रचनात्मक र बढी जनसहभागितामूलक कार्यक्रमहरू आयोजना गर्ने र गर्न सदैव तत्पर रहने र संस्थाको आर्थिक वृद्धिमा टेवा पुग्ने हिसाबले अनुकूल समय मिलाएर बृहत सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिने। अघिल्लो वर्ष नै प्रस्तावित गरिएको सदस्यताको नवीकरण रकम यथावत राख्ने र जति सक्दो धेरै सदस्यता वितरणमा जोड दिइने, जसको लागि साधारण सदस्यता रकम $50, आजीवन सदस्यता रकम $500 र संरक्षण सदस्यको सदस्यता रकम 1500 कायम गरी यसलाई तर्जुमा गराइने। गत वर्ष हाम्रो समाजले संस्थाका सदस्यहरूबाट नयाँ घर खरिद गर्नुहुने वा खरिद गरिसक्नुभएको सदस्यहरूको घरमा समय मिलाएर बधाई तथा शुभकामना दिने कार्यक्रमको आरम्भ पनि गरियो। यस कार्यक्रमको सुरुवात मेरो आफ्नै घरबाट गरिएको थियो। उक्त कार्यक्रममा 2610 डलर जो कि सहयोग स्वरूप र नाचगान गरेर 2610 सङ्कलन भएको थियो। साथै आजीवन सदस्य याङचुङ पुलेन गुरुङ माइज्यूको बुवा स्वर्गीय खमसङ पुलेनज्यूको सेउरा जो कि 29 घरधुरीबाट सङ्कलित गरिएको थियो र र त्यसमा 2900मा आजीवन सदस्य यामसिङ गुरुङ गुरुङज्यू र संरक्षण सदस्य तथा अध्यक्ष नन्द गुरुङज्यूले थप सही सहयोग गरी जम्मा रकम 3000 पुर्याई हाम्रो जग्गा व्यवस्थापन कोषमा नै फिर्ता गर्नुभएको थियो, जसले गर्दा उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट तथा समाजको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। जग्गा व्यवस्थापन जस्तो महान र पुण्य कामको सुरुवात गरी सुचारू रूपमा साथ दिने सबै सदस्यहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यसरी नै सधैँ साथ दिइरहनेछ भन्ने पूर्ण विश्वास र आशा पनि राख्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँ प्रस्तुत गरेको यस वर्षको आय र व्यय विवरण कोष सदस्यको रूपमा अघि सारेका केही प्रस्तावित भावी कार्यक्रमहरू पनि यहाँहरूको कार्यक्रमहरूप्रति यहाँहरूको केही चासो, गुनासो, जिज्ञासा र प्रति प्रश्नहरू छन् भने यही हाम्रो समाजको आज भइरहेको साधारण सभाको बैठकमा यहाँहरूले मनमा लागेको हरेक प्रश्न, जिज्ञासा सोध्न सक्नुहुनेछ। म मेरो कार्यक्षेत्रमा रहेर यहाँहरूको प्रश्न, चासो र जिज्ञासाको सठिक उत्तर दिने प्रयास गर्नेछु। मैले प्रस्तुत गरेको यस वर्षको विविध आय र व्यय वार्षिक प्रतिवेदनमा केही कमी कमजोरी भुलचुक भएमा यसलाई क्षमा चाहन्छु र आगामी दिनहरूमा अझ सुधार गरी संस्थाको परिपक्व आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने कोसिस गर्नेछु। गत वर्ष हाम्रो समाजद्वारा सञ्चालन गरिएका सामाजिक कार्यक्रमहरूको सङ्ख्या अपेक्षाकृत कम हुनुका साथै कार्यक्रमहरूको गतिविधि पनि केही सुस्त रहन गएको कारणले समाजको कोषमा अपेक्षित रूपमा वृद्धि हुन सकेन, जसको लागि म क्षमा चाहन्छु। यहाँको क्षमा प्रार्थी छु। विभिन्न कारणवश योजना अनुसार सबै कार्यक्रमहरू सञ्चालन गर्न नसके तापनि आगामी दिनहरूमा समाजका गतिविधिहरूलाई अझ सक्रिय, प्रभावकारी र व्यवस्थित ढङ्गले सञ्चालन गर्दै समाजको आर्थिक तथा सामाजिक पक्षलाई थप थप सुदृढ बनाउने प्रतिबद्धताका साथै समाजका सम्पूर्ण सदस्य, शुभेच्छक तथा सहयोगी महानुभावहरूको निरन्तर साथ, सहयोग र सुझावको अपेक्षा राख्दै आगामी वर्षहरूमा अझ उत्कृष्ट कार्यहरू गर्ने भन्ने विश्वास दिलाउन चाहन्छु। अन्तमा आजसम्म समाजको आर्थिक हिसाबलाई पारदर्शिताका साथ यहाँहरूको सामु प्रस्तुत गर्दै विभिन्न समयमा समाजले आयोजना गरेको कार्यक्रमहरूबाट उठेको रकम अनि खर्च विवरणसहित समाजको ब्याङ्किङ खातामा 29,000, 21, सरी, $21,951.34 रकम रहेको जानकारी दिन चाहन्छु र यसलाई अझ बढीभन्दा बढी विस्तारित रूपमा अघि बढाउनका लागि म सधैँ तत्पर रहनेछु र यहाँहरूबाट पनि यस कार्यक्रममा सक्दो सहयोग र सहयोगसहित हातेमालो गर्दै अघि बढ्न हार्दिक अनुरोध र सादर आग्रह गर्न चाहन्छु। धन्यवाद। जय तमु, जय तमुदी भर्जिनिया।
धेरै धेरै धन्यवाद हाम्रा कोषाध्यक्षज्यू श्रीमती चन्द्रकुमारी गुरुङज्यूलाई। अब म त्यस्तै ढिला नगरिकन म सचिवको नाताले यो तमुदी भर्जिनियाको यो वार्षिक प्रतिवेदन चाहिँ प्रस्तुत गर्न चाहन्छु। तमुदी भर्जिनियाको सातौँ वार्षिक साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थापक सदस्यज्यूहरू अनि आजीवन सदस्य, साधारण सदस्यज्यूहरू, पत्रकार साथीहरू लगायत उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई अवगत नै छ।
एकैछिन पढ्नु
हामी हाम्रो देशको
गोले क्या।
यस संस्थाको सातौँ साधारण सभामा उपस्थित भइरहेका छौँ। आज हामी सबैले विगतमा एक वर्षमा समाजले के के गतिविधिहरू आयोजना गर्यो, आगामी दिनहरूमा समाजले गर्ने भावी योजनाहरूको बारेमा पनि एक आपसमा बृहत रूपमा छलफल गर्ने तयारी गर्नेछौँ। यही पेरोफेरीमा रहेर यस संस्थाको तर्फबाट कार्य समितिको सचिवको हिसाबले नाताले म कमल गुरुङ यस संस्थाको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। प्रस्तावना। नेपाल र नेपाल बाहिर जहाँ जहाँ हामी रहे तापनि हाम्रो सधैँ उद्देश्य भनेको हाम्रो मौलिक भाषा, वेशभूषा, संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु नै हो। प्रवासमा रहेर पनि हामी सबै दाजुभाइ दिदीबहिनीहरूको भावनात्मक रूपमा एक भई दुःख सुख पर्दा पनि सधैँ एकैसाथ रहनु पर्दछ र भइपरि आउने हरेक समस्या र परिस्थितिहरूमा एकजुट हुनुपर्दछ भन्ने मूल आशयका साथ तमुदी भर्जिनियाले सदैव भाइचारा, एकता, सहयोगी र परोपकारी सन्देशलाई प्रवाह गर्दै आइरहेको छ र अनुसरण पनि गरिरहेको छ। अमेरिकाको राजधानी वासिङटन डिसीको महानगर क्षेत्र वरपर बसोबास गर्नुहुने सम्पूर्ण गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई सामूहिक रूपमा समेट्दै एउटा निस्वार्थ र एकतामय समाज निर्माण गर्दै अघि बढिरहेको हाम्रो यस पवित्र संस्था तमुदी भर्जिनियाले विभिन्न समय कालखण्डसँगै कहिले मनोरञ्जनात्मक, सामाजिक तथा कहिले विभिन्न दुःख सुखमा पर्ने हाम्रो दाजुभाइहरूले पर्ने दुःख सुख सबैलाई दुःख सुखमा पर्ने सबै पीडाहरूलाई हामीले सामूहिक रूपमा राखेर सबैको पीडा सम्झेर दुःखहरू पनि साँडगाँठ गर्दै आइरहेको छ। समष्टिमा भन्नुपर्दा समाजले आफ्ना सदस्यहरूलाई सुख दुःखको भारी बिसाउने चौतारीको रूपमा आफूलाई स्थापित गर्दै आइरहेको छ। बुँदागत रूपमा संस्थाले गर्ने कार्यक्रमहरू, नियमित कार्यक्रम। तमुदी भर्जिनियाले हरेक वर्ष चाहिँ गुरुङहरूको महान राष्ट्रिय पर्व बडो धुमधाम मनाउँदै आएको छ। यस वर्ष पनि तमुदी भर्जिनियाले भर्जिनियाको भियनामा रहेको सेन्टर ट्रेडमा बडो भव्यताका साथ लोसार मनाएको थियो। वासिङटन डिसी, बाल्टिमोर, म्यारिल्यान्ड, न्युयोर्क लगायत अन्य अमेरिकी राज्यहरूबाट समेत लोसार मनाउन आउनुभएका थुप्रै गुरुङ तथा गैर गुरुङ परिवारहरूको उल्लासमय उपस्थिति रहेको थियो। नेपालीहरूको महत्त्वपूर्ण चाड दीपावलीको अवसर पारेर समाजले विगतका केही वर्षहरूदेखि देउसी भैलो कार्यक्रम पनि आयोजन गर्दै आइरहेको छ। यस वर्ष प्राविधिक कारणले गर्दा समाजले भर्जिनियाको एसवन सहरस्थित यस समाजको कोषाध्यक्ष श्रीमती चन्द्रकुमारी गुरुङज्यूको निवासमा आयोजना गरेको थियो र उक्त कार्यक्रम भव्यताका साथ सफल पनि भएको थियो। यसका लागि कोषाध्यक्ष श्रीमती चन्द्रकुमारी गुरुङज्यू र परिवारलाई यसरी अन्तिम समयमा पनि स्थान उपलब्ध गराइदिनु भएकोमा यस समाज धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। समाजले विभिन्न समयमा सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू सहित सल्लाहकार समितिको रहबरमा नियमित बैठक बस्दै आइरहेको छ र बैठकले समाजद्वारा आयोजना गरिने विभिन्न कार्यक्रममाथि पनि छलफल गर्ने गरेको र त्यसलाई कार्यान्वयनमा कार्यान्वयन पनि गर्दै आइरहेको छ। लोसार कार्यक्रम आयोजना गर्न लोसार मूल आयोजक समिति गठन गरी त्यसभित्र पनि विभिन्न कार्य समितिहरूको उपसमितिहरू चयन गरी कामको बाँडफाँड गरी लोसार आयोजना गरिएको थियो। यसरी गरिने विभिन्न बैठकहरूको कुनै शारीरिक उपस्थिति भएर र कुनै कन्फरेन्स कल मार्फत बसी बैठक सञ्चालन गरेर विभिन्न कार्यक्रम आयोजना गरी तर्जुमा र कार्यान्वयन गर्दै आइरहेको छ। समाजमा आबद्ध भई सदस्यता लिनुभएका विभिन्न व्यक्तिहरूको घरको कुनै पनि सदस्यको आकस्मिक मृत्युको दुःखद घडीमा संस्थाका सम्पूर्ण सेवा भाइफलकबाट नियमित सेवा उठाउँदै आइरहेको पनि छ र उक्त रकम समय निकालेर उपस्थित हुन सक्ने जति सबैहरूको उपस्थितिमा निजहरूको घर घरमा गई गुरुङहरूको मौलिक परम्परा सहित रिपा लगाएर स्याइस्याइ गरिँदै आइरहेको छ। यसै सिलसिलामा यस वर्ष तमुदी भर्जिनियाका संरक्षक सदस्य, अध्यक्ष तथा जग्गा व्यवस्थापन समितिका संयोजक श्री नन्दकुमार गुरुङज्यूको आदरणीय ससुराबा तथा आजीवन सदस्य श्रीमती याङसुङ पुनेल गुरुङज्यूको पूजनीय बुवा स्वर्गीय खामसुङ पुनेल गुरुङज्यूको सेवा हस्तान्तरण पनि यसै मार्फत गरिएको थियो। यसै सन्दर्भमा उहाँहरूले स्वर्गीय बुवा खामसुङ पुनेल गुरुङज्यू तथा आमा श्रीमती दोर्जे डोल्मा गुरुङज्यूको नाममा यस तमुदी भर्जिनियाको जग्गा व्यवस्थापन समितिलाई उक्त $3000 रकम प्रदान गर्नुभएको छ। यो चाहिँ हाम्रो आर्थिक कारोबारमा पनि आइसकेको छ।
उहाँहरूको लागि, यसका लागि उहाँहरू तथा सम्पूर्ण परिवारजनलाई यस समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै समाजका संरक्षक सदस्य श्री केबी गुरुङज्यूको पूजनीय पिता स्वर्गीय भीमबहादुर गुरुङज्यूको पनि सेवा उठाइसकिएको छ र हस्तान्तरण गर्ने र स्याइस्याइ गर्ने क्रममा छौँ। समाजले आफ्नो नियमित कार्यक्रम अन्तर्गत तमु ल्होसार 2025को समीक्षा मिटिङ आयोजना श्री नन्दकुमार गुरुङज्यूको निवासमा गरिएको थियो। यो कार्यक्रम भव्यताका साथ सफल भएको भन्ने निर्णय पनि गरिएको थियो। नियमित कार्यक्रम अन्तर्गत नै तमु दि भर्जिनियाले सम्पूर्ण प्रायोजकहरूलाई, कलाकारहरूलाई, त्यस्तै कलाकारहरूलाई अत्यन्तै हार्दिकताका साथ धन्यवाद सहितको डिनर पार्टीको आयोजना गरेको थियो, जुन उक्त कार्यक्रममा नै सबै प्रायोजकहरू तथा कलाकारहरूलाई समाजका अध्यक्ष श्री नन्दकुमार गुरुङज्यू, उपाध्यक्ष तिलोक गुरुङज्यू एवं ल्होसार मूल आयोजक समिति 2025का संयोजक र यस समाजका सांस्कृतिक फाँटका अध्यक्ष श्री बिन्ती कुमार गुरुङज्यूबाट आभारसहित सम्मान पत्र प्रदान गरिएको थियो। तमु दि भर्जिनियाको आमा समूहद्वारा मासिक केही रकम उठाएर आमा समूहद्वारा समाजको विभिन्न कार्यक्रम जस्तै समाजका महिला गर्भवती सदस्यहरूलाई दही चिउरा खुवाउने कार्यक्रम पनि सञ्चालन गरिँदै आइरहेको छ। साथै यसपालि उहाँहरूले लेडिज नाइट आउट कार्यक्रम पनि सञ्चालन गर्नुभएको थियो। उहाँ चाहिँ भर्खरै सक्नुभएको थियो, जसले यस समाजका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अमेरिकाको व्यस्त समयमा पनि केही समय आफ्नो लागि निकाल्ने वातावरण सिर्जना गर्नुभएको थियो। यसका लागि उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। तमु दि भर्जिनियाले दीर्घकालीन कार्यक्रम मध्येमा सबैभन्दा महत्त्वपूर्ण र महत्त्वाकांक्षी कार्यक्रम अनुरूप तमु दि भर्जिनियाले जनवरी 2025बाट चाहिँ सदस्यहरूबाट प्रति महिना $200 उठाउँदै आइरहेको छ, जुन चाहिँ जसको आर्थिक विवरण चाहिँ हाम्रा जग्गा व्यवस्थापन समितिका कोषाध्यक्ष श्री माया गुरुङज्यूले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। त्यस्तै अन्य ल्होसार पर्वकै अवसर पारेर तमु दि भर्जिनियाले अन्य छिमेकी संस्था तमु संस्थाहरूले निमन्त्रणा पठाउँदा कार्यव्यस्ततालाई नियम गर्ने समाजका सदस्य
काहीँ तपाईँ गल्नु होला।
शारीरिक रूपमा उपस्थित हुन नसके पनि समाजका अध्यक्षज्यूको तर्फबाट शुभकामना सन्देश पठाइएको थियो। साथै बाल्टिमोर तमु समाजले आयोजना गरेको ल्होसार कार्यक्रममा तमु समाज भर्जिनियाबाट प्रतिनिधित्व गर्ने संस्थाका अध्यक्ष, कोषाध्यक्ष, सांस्कृतिक संयोजकको नेतृत्वमा समाजका केही प्रतिनिधिहरूको सहभागी भई अन्य तमु समाजसँग पनि आपसी मितव्ययिता स्थापना गर्ने कोसिस गरिएको थियो। तमु दि भर्जिनियासँग आबद्ध सदस्यज्यूहरूको यस वर्षभित्र स्कुल, कलेज र स्नातक ग्रहण गर्न सफल भएका बाबु नानीहरूलाई समाजबाट प्रोत्साहन स्वरूप हौसला सहितको प्रमाणपत्र प्रदान गरिएको थियो। अल्पकालीन कार्यक्रम। यसपटक तमु दि भर्जिनियाले आफ्नो अल्पकालीन कार्यक्रम अन्तर्गत तमु भाषा, वेशभूषा र वेशभूषाको संरक्षण सम्वर्धन गर्ने हेतुले यहाँका ससाना नानीहरूलाई भाषा कक्षाहरू सञ्चालन गर्ने एवं आन्तरिक कार्यक्रम र उनीहरूसँग सिप र खुबीहरूलाई टेवा पुर्याउने हिसाबले केही मनोरञ्जनात्मक कार्यक्रमहरू अवस्था हेरी छिट्टै योजना गरिनेछ। नेपालबाट केही गुरुङ मौलिक गाजाबाजा, कृष्ण चरित्र, सोरठी नाचको मौलिक पहिरन झिकाएर यहीँ नै स्वर्ग नाच, कृष्ण चरित्र नाचको अभ्यास गरिनेछ र गरियो तथा गरिने पनि छ। नियमित रूपमा बस्ने कार्य समितिको बैठकलाई धेरैभन्दा धेरै प्राथमिकतामा राखेर सदैव समाजको हित पक्षमा सकारात्मक कार्यक्रमहरू तर्जुमा र कार्यान्वयनमा विशेष जोड दिइनेछ।
ब्याट्री सक्नु।
समाजमा आबद्ध हुन छुट्नुभएका हाम्रा नयाँ नयाँ गुरुङ परिवारहरूलाई सक्दो सबैलाई समेटेर लगिनेछ र समाजमा सदस्यता लिई प्रवेश गर्न र गराउन विशेष महत्त्व दिइनेछ।
समाजभित्र रहेका विभिन्न श्रेणीका सदस्यहरूको प्रतिभावान नानी बाबुहरूलाई पहिचान गरी हौसला स्याबासी तथा पुरस्कृत गर्न विभिन्न समय र व्यवस्था हेरी रचनात्मक कार्यक्रमहरू योजना गर्नेमा विशेष ध्यान दिइनेछ। सेवा कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गले प्रचार प्रसार र जनमुखी बनाउनेतर्फ विशेष ध्यान दिई सेवा कार्यक्रमको बारेमा बढी जनचेतना जगाउन सबैलाई अभिप्रेरित गरिनेछ। समय समयमा कार्य समितिको नियमित बैठक बसी कार्य समितिको सम्पूर्ण सदस्यहरूलाई संस्थाको नियम, अनुशासन र उद्देश्यबारे विस्तृत प्रशिक्षण कक्षाहरू सञ्चालन गरिनेछ, जसमा समाजको बौद्धिक व्यक्तित्वहरू र सल्लाहकारहरूलाई पनि प्रत्यक्ष सहभागिता गराइनेछ। दीर्घकालीन कार्यक्रमहरू। तमुदी भर्जिनियाले दीर्घकालीन कार्यक्रम मध्येमा सबैभन्दा महत्त्वपूर्ण र महत्त्वाकांक्षी आयोजना भनेको नै तमुदी भर्जिनियाको आफ्नै कार्यालय, आफ्नै जमिन व्यवस्थापन र घर निर्माण गर्नु हो, जुन कुरालाई एकदमै गहिरो मनन र ध्यानमा राखेर संस्थाले आफ्नो आर्थिक कोष विस्तार गर्नका लागि विभिन्न नयाँ कार्यक्रमहरूको तर्जुमा र तयारी गर्दछ। बढीभन्दा बढी सदस्यता विस्तार, सदस्यता नवीकरणमा जोड दिने र जसरी हुन्छ समाजको कोषको आर्थिक उन्नतितर्फ विशेष ध्यान दिइनेछ। स्वदेश तथा विदेशमा रहेका विभिन्न तमु सङ्घ संस्थाहरूसँग विभिन्न माध्यमबाट सम्पर्क स्थापित गरी भाइचारा र सद्भावना बढाइनेछ। गुरुङ जातिको स्वर्गद्वारी भनेर चिनिने मलाङको ओब्ले खोलको भ्रमण अवलोकन गरी तमुदी भर्जिनियाकै अगुवाईमा सँगसँगै हेरिटेज होटलको निर्माण गरिनेमा विशेष ध्यान दिइनेछ। जग्गा व्यवस्थापन सहितको दीर्घकालीन योजना अन्तर्गत तमु संस्कार, संस्कृति र पहिचान झल्किने खालका तमुदी भर्जिनियाले आफ्नो कार्यालय र घुमाउने घर निर्माण गरिनेछ, जसलाई तमु सङ्ग्रहालयको रूपमा पनि पुनः व्यवस्थित गरी विभिन्न तमु मौलिक वेशभूषा, मौलिक गाजा, मौलिक पहिचान झल्किने खालका विभिन्न सामग्रीहरू नेपालबाट झिकाएर उक्त सङ्ग्रहालयमा राखिनेछ। तमुदी भर्जिनियाको जग्गा व्यवस्थापन गर्दा धेरैभन्दा धेरै गाडी पार्किङको सुविधालाई पनि ध्यानमा राखी तमुदी भर्जिनियाकै अध्यक्ष श्री नन्दकुमार गुरुङज्यूको अध्यक्षतामा विगतमा गठित जग्गा व्यवस्थापन समितिलाई निरन्तरता दिँदै छिटै सम्बन्धी आर्थिक कोष वृद्धि गर्ने अन्य कार्यक्रमहरू पनि आयोजना गरिनेछ। र अन्तमा यस प्रस्तुति गतिविधिमाथि यहाँहरूको केही सुधारात्मक सुझाव, प्रतिक्रिया, सल्लाहको अपेक्षा राख्दछु। यसमा केही थप्नुपर्ने वा घटाउनु पर्ने भएमा आफ्नो अमूल्य सुझाव, सल्लाह, प्रतिक्रियाका लागि अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद। जय तमु, जय तमुदी भर्जिनिया। हामीले चाहिँ भर्खरै हाम्रा समाजका वयोवृद्ध आमालाई चाहिँ भर्खरै मृत्यु भएको थाहा पायौँ। हाम्रो आमा वयोवृद्ध आमा चिजमाया गुरुङज्यूलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म नियमित कार्यक्रमतर्फ हाम्रो यस तमुदी भर्जिनियाको सातौँ वार्षिक साधारण सभाको बन्द सत्र सुरु भएको घोषणा गर्न चाहन्छु र समय अवधि 30 मिनटको हुनेछ र तपाईँहरूलाई आज समाजको बारेमा केही सल्लाह, सुझाव, प्रतिक्रिया छ भने चाहिँ दिइदिनु हुन, उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू कसैलाई यो तमुदी भर्जिनियाको बारेमा सल्लाह, सुझाव, प्रतिक्रिया छ भने कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आमालाई खाता छैन? खाता।
म फेरि पनि भन्न चाहेँ, यो बन्द सत्रमा तमुदी भर्जिनियाका सम्पूर्ण सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूलाई केही पनि सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने चाहिँ यो बन्द सत्रमै दिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। मलाई लाग्छ हाम्रा सदस्यहरूको कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया छैन। त्यसैले म चाहिँ यो हाम्रो यो बन्द सत्रलाई म यहीँ टुङ्ग्याउन चाहन्छु र अन्त्यमा संस्थाका अध्यक्ष र यस कार्यक्रमका सभापति अनि जग्गा व्यवस्थापन समितिका संयोजक श्री नन्दकुमार गुरुङज्यूबाट यस सभालाई विसर्जन तथा धन्यवाद व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आज यो सातौँ साधना सभाका हाम्रो प्रमुख अतिथि, हाम्रो अभिभावक, हाम्रो एकदमै सल्लाहकार आदरणीय बुवा लेफ्टिनेन्ट कर्नेल ज्यू, यहाँ मञ्चमा आसीन हाम्रा विशेष अतिथिज्यूहरू र यो रोको अगाडि बस्नुहुने हाम्रा अतिथिज्यूहरू, यो साधन सभालाई भव्य र सभ्य तरिकाले मनाउनको लागि भर्जिनियाको कुना कुनाबाट यहाँसम्म पाल्नुहुने आदरणीय बुवा, आमा, दाजुभाइ, दिदी बहिनी, छोराछोरी सबैजनालाई छ्याचलो भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, गुड इभिनिङ भन्न चाहन्छु, सबैजनालाई ह्याप्पी फादर्स डे पनि भन्न चाहन्छु। आज यो साधन सभा हामी तमुदी भर्जिनियाका मात्रै होइन, साधन सभा भन्ने यस्तो पवित्र दिन हो जुनसुकै सङ्घ संस्थाको लागि पनि। वर्षमा हामीले साधन सभा मनाउँछौँ। हरेक व्यक्तित्वहरू, हरेक विचारका मान्छेहरू समाजमा रहन्छ। आफूले आफूभित्र कस्तो चाहिँ इच्छा, आफूलाई चाहिँ केही भित्री रूपमा जाने संस्थाप्रति केही भन्न चाहन्छ भने, केही सुझाव दिन चाहन्छ भने बाहिरी कुरा काट्ने होइन कि यो स्थल हो कि हाम्रो यो फ्यामिलीको स्थलमा आएर सजेसन, सल्लाह, सुझाव दिने स्थल हो। त्यही भएर हामीले यो दिनलाई चाहिँ एउटा पर्वको रूपमा लिएका छौँ। अहिले पूर्ववक्ता वक्ताहरूले सबै कुराहरू स्पष्टीकरण रूपमा सबै क्लियर भनिसक्नु भएको छ। मैले योतिर जान चाहन्न। र आर्थिक प्रतिवेदनदेखि सङ्गठनका जाने वर्षमा भएका गतिविधिहरू हाम्रो भाइ सचिव, सक्रिय सदस्य सचिव थमन भाइ र आर्थिक प्रतिवेदन हाम्रो एकदमै सक्रिय नानी चन्द्र गुरुङको तर्फबाट तपाईँहरूलाई बुझाइसकेको छ। मैले यसमा जान चाहन्न, म त्यति मात्रै भन्न चाहेँ। भर्खर मात्र हाम्रो पूर्ववक्ता आदरणीय बुवा दिल्ली बहादुर डल्लेज्यूले भन्नुभयो जस्तै हामी सबैले सहकार्य गरेर लैजाउँ। यो संस्था हामी गुरुङहरू जन्मिँदै गुरुङ, जन्मसिद्ध गुरुङ हो। यो कुनै राजनीतिक पार्टी होइन। पार्टी प्रवेश गर्ने, पार्टी निस्किने, फेरि पार्टी चेन्ज गर्ने, पार्टी खोलेर नयाँ सङ्गठन बनाउने यो संस्था होइन। यो संस्था भनेको जन्मिने बित्तिकै हामी जन्मसिद्ध गुरुङ हुन्छ। यो संस्था सबैको, हामी सबैको ढोका खुल्ला छ, सबैलाई स्वागत छ, कसैलाई कसैलाई हामीले रोकेको छैनौँ। अब 2005बाट अहिलेसम्म लगभग 22-23 वर्ष भइसक्यो। हामीले हरेक कठिनाइहरू, हरेक सङ्घर्षहरूलाई झेल्दै झेल्दै परदेशको ठाउँमा यति तपाईँहरू सबैले आफ्नो काम साम सबै छोडेर आउनुभएको छ यो संस्थाको लागि, यो संस्थाको माया लागि आएको। त्यस्तै कोही जने संस्थामा आफूलाई डाउट छ, कन्फ्युजिङ छ भने पछाडि बसेर निष्क्रिय भएर होइन कि यो पवित्र दिनमा आएर बहस गर्ने हो, यो कुरामा यस्तो छ भनेर विरोध गर्ने होइन, सपोर्ट गर्ने हो, साथ दिने हो। किनभने हामी कार्य समितिमा बस्ने कार्य समितिका सबै टिमले कुनै तलब भत्ता खाएर यहाँ संस्था चलाएको होइन। हामी सबैले आफ्नो टाइमलाई चाहिँ मारेर, आफ्नो कामधाम छोडेर यो संस्थाको लागि हामी दौडिरहेको छौँ। विरोध होइन, सल्लाह सुझाव दिने हो, हात दिने हो। त्यही भएर यहाँ एउटा सच्चा मनले तपाईँहरूको तन मन धनले 2005 देखि यहाँसम्म हरेक जनी कालखण्डलाई पार गर्दै यहाँसम्म ल्याउनुको लागि तपाईँहरू सबैको त्याग तपस्या छ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि यस्तै तरिकाले अगाडि बढोस् भन्न चाहन्छु। जहाँसम्म सहकार्यको कुरा छ, जहिले पनि सहकार्य हो। मैले अघि नै भनिसकेँ, यो राजनीतिक पार्टी होइन, यो जन्मसिद्ध गुरुङ हो। जो जो निस्किरहेको छ फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ, वेलकम छ। त्यही भएर हामीले यो संस्थालाई खाइ नखाइ हामी तपाईँहरूले आफूलाई आफ्नो जनी एउटा इच्छा आकांक्षालाई मार्दै यो संस्थाको लागि भन्दै यहाँसम्म ल्याउनु भएको छ। हामीले 2005 देखि 24सम्म हामीले आफ्नो परम्परा संस्कृति झल्काउने लोसार, दिवाली, पिकनिकसम्म मात्र हामी आइपुग्यौँ। 2025को जनवरीमा हामीले एकदमै विविध एउटा बृहत भेला गरेर अब हामी यति मात्रमा सीमित नभइकन अब हाम्रो घर हुनुपर्छ, आफू खुट्टा टेक्ने एउटा जमिन हुनुपर्छ भन्ने हेतुले सम्पूर्ण दाजुभाइको भेलाबाट हामीले जग्गा व्यवस्थापन समितिको गठन गर्यौँ। त्यसको संयोजन मैले गरेँ र तपाईँहरू सबैको सरसल्लाहबाट प्रत्येक घरबाट $200-200 उठाएर यो हाम्रो दीर्घकालीन जुन योजना छ त्यसलाई सफल गर्ने सपनाका साथ हामी यहाँसम्म आइपुगेको लगभग लगभग एक वर्ष 6 महिना भइसकेको छ। अहिले हाम्रा जग्गा व्यवस्थापन समितिको कोषाध्यक्ष माया छोरीले पनि सबै कुरा तपाईँहरूलाई भनिसक्नु भएको छ। र संसारमा असम्भव भन्ने कुरा के पनि छैन, सबै सम्भवै सम्भव छ। मात्र त्यति हो, इच्छा जाहेर हुनुपर्छ, इच्छा आकांक्षा हुनुपर्छ। यहाँ सबै हामी ग्रास लेभलकै हामी काम गर्छौँ। मान्छेले, म अघि नै भने, सङ्ख्या गौण हो। म सङ्ख्यालाई विश्वास गर्दैन, म सङ्ख्यालाई विश्वास गर्दैन। आज यति बृहत् यत्रो जने यो त ठुलो भेला हो यो, किनकि म सङ्ख्यालाई कहिले पनि विश्वास गर्ने मान्छे होइन। किनभने त्यो भित्र सङ्ख्याभित्र सही डिसिजन, सही जने आँट, सही जने विधि विधान भएन भने चाहे 1000 जना होस्, भोलि सबै तहस नहस हुन्छ। त्यही भएर म जहिले पनि हाम्रो जने आडान के हो त, विधान भनेको के हो त? विधान भनेको एउटा कागजको खोस्टो हो। हाम्रो गुरुङ समाज त जन्मिनेदेखि हामी हाम्रै खुन खुनमा चाहिँ विधान लेखिएको छ। हाम्रो जन्मसिद्धै विधान हाम्रै जिउमा छ भने त्यो विधानभन्दा हामी नै आफू। त्यही भएर यो चाहिँ हाम्रो उद्देश्य लक्ष्यलाई पुरा गराउनको लागि तपाईँहरूलाई खाइ नखाइ अहिले 1 साल 6 महिना भएको छ यो जग्गा व्यवस्थापनमा। खुसी लाग्छ तपाईँहरूलाई यतिसम्म आफ्नो चाहिँ बजेटलाई मेन्टेन्स गर्दै कन्टिन्यू यहाँसम्म आएकोमा तपाईँहरू जो जग्गा व्यवस्थापनमा लागिरहेछ तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, तमुनी भर्जिनियाको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो यो अभियानमा चाहिँ छुटिएको छ, जो यो अभियानमा चाहिँ कन्फ्युजिङ भएको छ, क्लियर भएर आउनुहोस्। तपाईँहरूलाई हार्दिक स्वागत छ। यो पुण्य काममा, यो धर्म काममा एक एक जनाले एक एक पेनीले $1 हुन्छ, एक एक डलरले $100 हुन्छ। त्यही भएर मैले अघि नै भने असम्भव भन्ने कुरा के पनि छैन, सम्भव छ र हामी सफल भएको छौँ भन्ने उद्देश्यको साथ यहाँ आएको हुनाले हामी अगाडि बढ्नुपर्छ। पक्कै पनि हामीले हाम्रै पालामा चाहिँ घर आफ्नो जमिन चाहिँ किन्न सक्नेछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु र तपाईँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छु। अब आयो हामीले यो जग्गा व्यवस्थापनको प्रति घर 200को कुरा आयो। त्यो सँगसँगै हामीले फेरि चन्दा रसिद पनि बनाएको थियौँ। यो चन्दा रसिद चाहिँ सबैलाई चाहिँ हामीले बाँडेको छ, हाम्रो कोषाध्यक्ष मायाले चाहिँ सबैले बाँडेको छ। र यो भनेको खालि गुरुङ दाजुभाइले मात्र उठाउने होइन, जो जो तपाईँको नजिक छ, चाहे गैर गुरुङ हो, चाहे यहाँकै अमेरिकन दाजुभाइ दिदीबहिनी हो, चाहे विदेशी युके हो, जापान होस्, जहाँबाट पनि हामीले हाम्रो योजना यो छ भनेर कलेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू जो जोसँग सम्बन्धित छ। त्यही भएर अहिले मैले यतिसम्म चाहिँ अगाडि गइरहेको छु कि हाम्रो तमुनी भर्जिनियाको घर गन्तीबाट मात्र असम्भव छ। त्यही भएर मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै युकेतिर बसोबास गर्ने दाजुभाइहरूसँग भए हुन्छ कि भर्खर मात्रै अब एउटा अस्ट्रेलियाको चाहिँ एउटा धनाढ्य हाम्रो पहिलाको भूतपूर्व एनआरएन अध्यक्ष शेष घले दाइज्यूसँग हामी कनेक्सनमा छौँ। उहाँ सेवा र धर्म भनेपछि एकदमै लागि पर्ने व्यक्तित्व हो। उहाँले यति राम्रो सपोर्ट दिनुभएको छ कि किनकि यो अभियान भनेको शेष घलेले गरे पनि एउटै हो, तमुदी भर्जिनियाले गरे पनि त्यो गुरुङको हो नि त। मैले अघि नै भने राजनीतिक पार्टी होइन नि यो त। भोलि गएर न्युयोर्कको गुरुङ समाजले घर किनेर हामी गर्व गर्ने हो नि त। हामीले किन्न नसके पनि कुनै अर्को स्टेटको गुरुङले किन्यो भने हामी गर्व गर्नुपर्छ।
कुनै पनि यसमा चाहिँ के भन्छ नि त्यो पासो थाप्ने, अब के अरे पछाडि हाँट्ने, त्यस्तो चाहिँ कोही पनि दाजुभाइ दिदीभाइ बहिनीहरूबाट गर्नु भएन। त्यसकै सिलसिलामा मैले व्यक्तिगत तर्फबाट जो जो मसँग नजिक छ, जो जो व्यक्तिसँग मेरो नजिक छ, त्यो रिक्वेस्ट गर्दै मैले अहिलेसम्म एमाउन्ट उठाएको यो प्रत्यक्ष प्रसारण, EWS को प्रत्यक्ष प्रसारण र तमुदी भर्जिनियाको प्रत्यक्ष फेसबुक प्रदर्शनबाट म तपाईँहरूको सामु आज साधारण सभाको सामु हाम्रो यो जग्गा व्यवस्थापन चाँडोभन्दा चाँडो तमुदी भर्जिनियाले जमिन किनेको, घर किनेको देख्न पाओस् भन्ने शुभकामना सहित उहाँहरूले चाहिँ तमुदी भर्जिनियालाई दक्षिणा गरेको छ। म वान बाई वान तपाईँहरूलाई जनाउन चाहन्छु। कृष्ण गुरुङ मेरो आफ्नै दाई, कृष्ण गुरुङ मेरो आफ्नै दाई, उहाँ मेरील्यान्डमा बस्नुहुन्छ, नेपाल मनाङ जिल्ला ताचे गाउँ। उहाँले $2001, उहाँ $2001 हाम्रो तमुदी भर्जिनियालाई डोनेसन गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तालीका साथ उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै ओम घले, ओम घले न्यु जर्सी, उहाँ मनाङ जिल्ला थान्चोक गाउँ, $500 हामीलाई चाहिँ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै नन्द जङ गुरुङ न्युयोर्क, उहाँ बस्नुहुन्छ न्युयोर्क, मनाङ जिल्ला थान्चोक गाउँ, उहाँले पनि $500 हामीलाई दिनुभएको छ। त्यस्तै सुवर्ण र सोनाम गुरुङबाट उहाँहरू मेरील्यान्ड बस्नुहुन्छ, मनाङ जिल्ला चामे, उहाँहरूले $305 हामीलाई हस्तान्तरण गर्नुभएको छ। त्यस्तै विनोद गुरुङ, उहाँ केन्टकी, USA Kentucky बस्नुहुन्छ, मनाङ जिल्ला वडार गाउँ, उहाँले $251 हामीलाई दिनुभयो। त्यस्तै छेन्जुङ लामा न्युयोर्क, मनाङ जिल्ला थोङ्चे गाउँ, उहाँले 151 तमुदी भर्जिनियालाई दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै विपिन कार्की, उहाँ वुडब्रिज बस्नुहुन्छ, सायद तपाईँ आफूले चिन्नुहुन्छ उहाँलाई। उहाँले $150 हाम्रो तमुदी भर्जिनियालाई दिएको छ, नेपाल काठमाडौँ जिल्ला। त्यस्तै सुस्मिता घले, उहाँ अहिले क्यान्थली बस्नुहुन्छ, उहाँ सायद आज आउनुपर्ने नयाँ मेम्बरको रूपमा। उहाँले पनि $151 हाम्रो यो जग्गा व्यवस्था समितिलाई फलोस् फुलोस् भनेर 151 हामीलाई दक्षिणा गर्नुभएको छ। त्यस्तै ग्याल्सम्चो संस्थाका अध्यक्ष, एनआरएन नेपालका भूतपूर्व सदस्य श्री रप्के लामाबाट 501 हामीलाई दिएको छ। उहाँ बस्नुहुन्छ न्युयोर्क, मनाङ जिल्ला थोङ्चे गाउँ। त्यस्तै विष्णु गुरुङ क्यालिफोर्निया, उहाँ मनाङ जिल्ला ताचे गाउँ, $150 हामीलाई हस्तान्तरण, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै डेङसुङ शेर्पा र निमा शेर्पाबाट $1000 हाम्रो तमुदी भर्जिनियाको जग्गा व्यवस्थापनको लागि फलोस् फुलोस् भनेर उहाँले $1000 हामीलाई चाहिँ दक्षिणा दिएको छ। उहाँ अहिले न्युयोर्कवासी, नेपाल सोलुखुम्बु जिल्ला। त्यस्तै लक्ष्मी शर्मा गुरुङ, उहाँले $301 दिनुभएको छ। अहिले नर्थ क्यारोलाइना, मनाङ, उहाँको माइती मनाङ, अहिले स्याङ्जा जिल्ला। ल्यामो अमेरिकाका भाइस प्रेसिडेन्ट र हाम्रो संस्थाको लागि जहिले पनि एकदमै डिजेमा साथ सपोर्ट दिने एकदमै प्यारो भाइ, हाम्रो सौगत श्रेष्ठबाट तमुदी भर्जिनियाले चाँडै नै चाँडै नै जग्गा व्यवस्थापन, जग्गा किनेको देख्न पाओस् भनेर उहाँले आशीर्वाद र शुभकामना सहित $251 चाहिँ हस्तान्तरण, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सौगत भाइ। त्यस्तै सर्वेश प्याकुरेल भर्जिनिया आसबर्न, उहाँले $151 दिएको छ, नेपाल सुनसरी जिल्ला। Thank you. त्यस्तै जय भट्टराई आसबर्न, उहाँले 151 दिनुभएको छ, नेपाल काठमाडौँ। धन्यवाद उहाँलाई।
यस्तै याङजुङ प्लस कर्म लामाबाट न्युयोर्क $105 दिनुभएको छ, उहाँहरूलाई नै हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। चित्रकूट ग्याल्सोङदो संस्थाका भूतपूर्व अध्यक्ष चित्रकुमारी गुरुङबाट 205, अहिले उहाँ न्युयोर्क नेपाल मनाङ। यस्तै मोहम्मद अफजल आइसबोन उहाँले $50 दिनुभएको छ, उहाँलाई नै धेरै धेरै धन्यवाद। राजु रेग्मी, उहाँ राजु रेग्मी भाइ हाम्रो मोमो स्पोर्टको ओनर हुनुहुन्छ। हाम्रो हरेक लोसारमा होस्, हरेक त्यसमा उहाँले जहिले पनि स्पोन्सर गर्नुहुन्छ। यो बेला पनि लो दाइ तपाईँहरूले चाँडै नै जग्गा किन्न सकोस्, हाम्रो शुभकामना छ भन्दै उहाँले पनि $505 हाम्रो जग्गा व्यवस्थापनलाई दिएको छ। यस्तै सोचले हाम्रो ग्याल्सोङदो संस्थाका भूतपूर्व उपाध्यक्ष चुन्डी शेर्पाले पनि $105 दिनुभएको छ। उहाँ न्युयोर्क नेपाल मनाङ तिलजे। त्यस्तै हाम्रो संस्थामा त्यस्तै हाम्रो अहिले जयन्ती थापा र सुशील चन्द साँच्चीकै हाम्रो तमु गुरुङ एउटा मेम्बरसिप जस्तै हो मेरो ज्वाइँ र बहिनी, उहाँहरूले हरेक हाम्रो लोसार होस्, हरेक कार्यक्रममा जहिले पनि स्पोन्सर र साथ सपोर्ट गर्नुहुन्छ। उहाँहरूले पनि ल है दाइ अब चाँडै नै तपाईँहरू तमुदी भर्जिनियाले जग्गा किनेर हामीले चाहिँ त्यो ठाउँमा जान पाओस् भनेर शुभकामना सहित $551 हाम्रो बहिनी ज्वाइँले चाहिँ हामीलाई दिएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। उहाँहरूको चाहिँ इन्डिया मार्ट भन्ने उहाँहरूको कम्पनी स्टोर पनि छ है त।
एसियन मार्ट भन्छ, इन्डियन मार्ट, एसियन मार्ट होइन दुइटा।
त्यस्तै बाल्टिमोर तमु समाजका भूतपूर्व अध्यक्ष र हाम्रो तमुदी भर्जिनियालाई असाध्यै माया गर्ने भाइ कुमबहादुर गुरुङले सबभन्दा हर्ष भाइले भइरहेको छ। दाइ अब उता मेरील्यान्ड साइडको सारा उठाउने जिम्मेवारी मलाई दिनु पर्यो भनेर उहाँले वचन दिएको छ र चाँडै नै तमुदी भर्जिनियाले चाहिँ जग्गा जमिन किनेको देख्न पाओस् भनेर उहाँले $500 चाहिँ फेरि उहाँले हामीलाई दिनुभयो। उहाँ अहिले बाल्टिमोर मेरील्यान्ड नेपाल चाहिँ लमजुङ जिल्ला पाँचगाउँ लमजुङ, हाम्रो राजु भाइको लमजुङ है, नेपालको लमजुङ। त्यस्तै सोचले चाँडै नै तमुदी भर्जिनियाले जग्गा किन्न सकोस् भन्ने सोचका साथ असाध्यै मनको धनी न्युयोर्क तमु परिवारका असाध्यै चाहिँ संस्थापक सदस्य न्युयोर्क परिवारको जग्गा जमिनमा चाहिँ 20,000 दिने चाहिँ एउटा दानवीर $20,000 उहाँले के अरे तमु परिवारलाई चाहिँ उहाँले दक्षिणा दिएको छ। नन्दजी अहिले अलिकति म तपाईँ पछि नै दिन्छु, अहिले $1,000 तपाईँहरूलाई चाँडै नै राम्रो होस् भनेर $1,000 अमर गुरुङले हाम्रो तमुदी भर्जिनियालाई दिएको छ। उहाँ न्यु जर्सीवासी, नेपाल मनाङ जिल्ला कोडार गाउँ। त्यस्तै भर्खर मात्र मलाई ट्याक्स गरेर पठाउनु भएको छ हाम्रो टेक गुरुङ तमु सोसाइटीको एकदमै सक्रिय संस्थापक सदस्य र 25औं वर्ष उहाँको तमु सोसाइटी जन्मेको 25औं वर्ष सेलिब्रेसनको संयोजक पनि हो। अहिले हाम्रो संस्थालाई निमन्त्रणा पनि गरेछ, यो 25 वर्ष पुरा भएको उनीहरूले सेलिब्रेट गर्दैछ न्युयोर्कमा। र उहाँ इन्सुरेन्स कम्पनीको अफिसर पनि हो। उहाँले तमुदी भर्जिनियाले चाँडै नै जग्गा किन्न सक्ने सफल होस् भन्ने कामनाका साथ $501 चाहिँ टेक गुरुङबाट हामीलाई हस्तान्तरण गरेको छ। त्यसैले यस्तो हर्ष उल्लासका साथ हाम्रो तमुदी भर्जिनियाको दाजुभाइ भन्दा पनि बाहिरको दाजुभाइले चाहिँ यत्रो हर्ष उल्लासका साथ पुरै ब्लड उर्लेर चाहिँ सास दिन्छ भने हाम्रो दाजुभाइहरू कहाँ पुग्ने? हामी 15 घर मात्रै हुन्छ, हामी 16 घर मात्रै हुन्छ, यसमा दुखी छ। तपाईँहरूले मलाई, मैले चाहिँ पैसा ए यो के पनि होइन भन्न खोजेको होइन। हामीले $200 केही न केही कहाँ गएर फालिदिन्छ, कहाँ गएर फालिदिन्छ। मैले सुरुमा भने ठिक छ, अब यो संस्थाको लागि दीर्घकालीन कार्यक्रमको लागि त्यो $200 जसै पनि हामी नखाएर भए पनि वर्षमा 3-4 चोटि कपडा किन्छ भने 2 चोटि नकिनेर सेभ गरेर भए पनि यो अभियानमा, यो पवित्र अभियानमा, यो चाहिँ धार्मिक अभियानमा लाग्नुपर्छ भनेर तपाईँहरू सबजनाले जनालाई हामीले चाहिँ यो दशावला विधि गरेकै हो। त्यही भएर सारा गैर गुरुङदेखि सारा अर्को स्टेटदेखि अर्को देशबाट त्यत्रो चाहिँ साथ सपोर्ट गर्ने वचन दिएको छ भने हामीहरू किन पछाडि? अघि बाले भनेको भन्नुभएको छ, हामी सङ्ख्या कम छौँ र टन्नै छ। गुरुङको नेपालमा गुरुङको जनसङ्ख्या अत्याधिक भन्दा अति छ। अहिले म उदाहरण दिएँ, सबभन्दा गुरुङको बस्ती लमजुङमा छ। हाम्रो मनाङमा त बस्ती छैन। यहाँ हेर्नुहोस्, सारा मनाङबाट पैसा किन आयो? बुझ्नु पर्यो महत्त्व। यो उदाहरण अरूबाट सिक्ने कि नसिक्ने हामीले? न्युयोर्कको शेर्पा किदुङ भनेको, न्युयोर्कको शेर्पा किदुङले ज्याक्सन हाइटमा 2 मिलियन पर्ने जनि चर्च चाहिँ हाल्छ उनीहरूले। शेर्पा त गुरुङभन्दा कम छ त। अब न्युयोर्कमा अब अहिले म यहाँ फेरि लाइभ देखिरहनु भएको छ, तिन तिनवटा गुरुङ छ न्युयोर्कमा। उहाँहरूले हेरिरहेको होला इनब्रिजबाट। तपाईँहरू 3 गुरुङ 1 हुनुहोस्, तपाईँहरूले पनि ज्याक्सन हाइटमा होइन मेनहाटनमा के अरे एउटा आफ्नो भवन किन्न सक्ने हैसियत हुन्छ। तर मन हुनु पर्यो, धनले होइन। फेरि मैले अघि भने म धन धनीलाई म विश्वास गर्दैन र सङ्ख्यालाई पनि विश्वास गर्दैन म। जो धनी छ ऊ कन्जुस हुन्छ, उसले दिँदैन। हामी त ग्रास लेभलको मान्छे हो, आजै काम गरेर पे चेक टु पे चेक। को चाहिँ यहाँ चाहिँ हामीले चाहिँ महिनाको 20-25 हजार खाने छ त यहाँ? हामी पे चेक टु पे चेक, हामीलाई थाहा छ लाइफ के हो भन्ने कुराहरू, महत्त्व के छ भन्ने हामीलाई थाहा छ। त्यही भएर यसलाई चाहिँ छातीमा थाती राखेर यो अभियानलाई, यो पुण्य कामलाई एकदमै चरम फाइनलमा पुगौँ भन्ने तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ। फेरि पनि यो लाइभबाट हेरिराख्नु भनेका सम्पूर्ण गुरुङ दाजुभाइलाई फेरि पनि अनुरोध गरेँ, तपाईँहरू आउनुहोस्, तपाईँहरू यो पुण्य काममा आउनुहोस्, यति राम्रो जति एउटा छतमा आउनुहोस्। आफ्नो घर भनेको आफ्नो हुन्छ। भोलि अर्काको घरमा, सुनकै घरमा अथवा के अरे डायमन्डकै घरमा पनि हुँदैन, आफ्नो झुप्रै किन नहोस् आफ्नो हुन्छ भन्न खोजेको। तमुदी भर्जिनियाले यो गरिराख्दाखेरि अरू कम्युनिटी गलत हो भन्न खोजेको होइन। सबै कम्युनिटीलाई सम्मान गर्दै, सबै जात जातिलाई सम्मान गर्दै हाम्रो गुरुङ भाषा संस्कृतिलाई सम्मान गर्नुपर्छ। आफ्नो भाषा सम्मान गर्ने अधिकार यो देशले दिएको छ। यो देशको संविधानले दिएको अधिकार युज गरेर हामी अगाडि बढेको छौँ। यो देशको संविधानले दिएको कुनै पनि गलत काम हामीले गरेको छैन। यहाँ सबै धर्मनिरपेक्ष, स्वतन्त्र, जसले पनि जे पनि गर्न पाउँछ, तर कसैको धर्ममाथि चाहिँ हामीले त्यो लान्छना आरोप गर्न पाउँदैन। त्यो धर्मनिरपेक्ष मुलुक। अब अहिले नेपाल पनि धर्मनिरपेक्ष मुलुक हो। नेपाल पनि विभिन्न जाति धर्म सबैले मस्जिददेखि लिएर सबैले गुम्बा मन्दिर सबैले बनाउन पाउँछ, कसैले चाहिँ किटानी गर्न पाउँदैन, यो कानुनमा छ। त्यस्तै युएसएमा पनि यहाँ पनि सबैको अधिकार छ। यो अधिकारलाई सदुपयोग गर्दै अब तपाईँ हामी पहिलो पुस्ताले यो अभियान अगाडि बढिसकेको छ, धेरै राम्रो एकदमै पोजिटिभ रूपमा आइसकेको छ। र अब आज पो मैले मेरो जति 25वटा मसँग आएको मैले घोषणा गरेको छ, यो त 10-15 जना दाजुभाइ दिदीबहिनीले नै गर्छ नि, यो फेरि आउँछ। र यहाँको चाहिँ नि धनी मान्छेलाई हात माग्ने होइन क्या, जसको मन छ उसलाई भन्ने हो। जसले सोसियल गर्नुपर्छ, जसले धर्म गर्नुपर्छ, पुण्य गर्नुपर्छ भन्ने उहाँहरूलाई चाहिँ हात थाप्ने गर्नु। उहाँ त अरबपति हो, त्यहाँ माग्न जाउँ भनेर हुँदैन। अरबपति मन छैन भने उसले दिँदैन। त्यही भएर सबभन्दा ठुलो मन हो, सबभन्दा ठुलो व्यवहार हो, सबभन्दा ठुलो बाटो चिन्नु पर्यो हामीले। हामी कुन बाटोमा छ, कुन ठाउँमा छ त यहाँ? भोलि अमेरिकाको भर्जिनिया ठाउँमा तमुदी भर्जिनियाको जमिन भन्नु यो त संसारले मान्ने कुरा हो। संसारको गुरुहरू गर्व हुन्छ। युकेतिर हेर्नु त, युकेतिर उनीहरूको टोल टोलमै एरिया एरियामै उनीहरूको के अरे बुद्ध मन्दिरहरू सब हुँदो रहेछ। त्यो रेन्टमा होइन, आफ्नै हुन्छ, किनकि युनिटी छ, लाउरेहरू युनिटी भयो त्यहाँ। त्यही भएर सत्य कुरामा साथ दिउँ, झुटोको पछाडि नहिँडौँ। अघि नै मैले भने म सङ्ख्यालाई विश्वास गर्दैन, म एकछिनको चाहिँ लेख गर्थे जस्तो म ट्रस्ट गर्दैन। जस्तै दुःख परे पनि, जस्तै वज्रपात परे पनि यो बाटोलाई छोड्नु हुँदैन। त्यसको कारणले गर्दाखेरि यहाँसम्म आएको। मैले अघि नै भने कत्रो कत्रो कालखण्डहरू आयो होला। हिजो सँगै विभाजनको चाहिँ स्तरमा आएको, विभाजन त भन्न मिलेन। बाल्टिमोर तमु समाज हामी एउटै ठाउँमा थियो, उहाँहरू हामीबाट छुटेर गएको थियो। छुट्नु भन्ने कुरा त नमिठै हुन्छ। त्यस्ता त्यस्ता कालखण्डलाई पार गर्दै यहाँसम्म ल्याएदेखि यति राम्रो मन भएका दाजुभाइ दिदीबहिनी छोराछोरी, म तपाईँहरूलाई गर्व गर्छु। ल है भनेपछि पैसा दिइहाल्ने, हेर्नु त, बिना सोधपुछ यो पैसा कहाँ गएसम्म भन्न सक्दैन तपाईँहरूले, यति राम्रो हेर्नु त। त्यो तपाईँहरूले हामीलाई ट्रस्ट गर्नुहोस्, विश्वास गर्नुहोस्, हामीले पनि तपाईँहरूलाई विश्वास गर्ने हो। विश्वासले आत्मविश्वासको जन्म हुन्छ। जब एक आपसमा विश्वास हुँदैन त्यहाँ सिधा त्यहाँ पोइजन हुन्छ, सिधा त्यहाँ गलत काम हुन्छ। त्यही भएर हामी एक आपसमा विश्वास गर्दै, एक आपसमा चाहिँ साथ गर्दै यो अभियानलाई चाहिँ हामी फाइनल गर्नुपर्छ। हाम्रो गुरु योजना भनेको 2028 भित्र चाहे जमिन होस् चाहे घर चाहिँ जसरी किनिन्छ, जमिनलाई अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने छ, तर सबैको प्रयास गरेर जमिन पनि हाल्न सकिन्छ। हामीले विभिन्न किसिमको रियल इस्टेटले कुरा गरिसकेका छौँ, यहाँको कानुन सम्बन्धी लयरहरूले कुरा गरिसकेका छौँ, काउन्टीकै यहाँको रिप्रेजेन्टेटिभहरूसँग कुरा गर्छ। ल गुरुङजी तपाईँहरू आउनुहोस्, फेरि हामी यो गर्छौँ। डेमोक्रेटकै मान्छे भनौँ या रिपब्लिकन सबैले साथ दिइरहेको छ। कम्युनिटी भनेको मोस्ट पावरफुल हुन्छ। यहाँ कम्युनिटीबाट उनीहरू सञ्चालित हुने हो, कम्युनिटीबाट उनीहरू विजय हुने हो। त्यही भएर गइसकेपछि सबैले सल्लाह दिनुपर्छ। हामी जहिले पनि ल्होसार मनाउने अनि पिकनिक मनाउने यस्ता कुरा गरेन अनि अरूले कसरी चाहिँ हामीलाई सल्लाह दिन आउँछ। त्यही भएर यहाँ काउन्टीदेखि लिएर यहाँका चाहिँ कङ्ग्रेसम्यानदेखि लिएर सबैले कम्युनिटीले यस्तो गर्यो भने हामी गभर्मेन्टसँग के न के गर्छौँ भनेपछि के न के भोलि ट्याक्स फ्री गरिदियो भने हामीलाई त कति ठुलो राहत हुन्छ। धेरै किसिमको चाहिँ हामीसँग स्रोतहरू छ, सल्लाहहरू छ, यसलाई सदुपयोग गरेर यो फाइनलाइज गर्ने कि नगर्ने तपाईँ हामी सबैको हातमा छ। त्यही भएर आजको दिनदेखि कोही छुटेको छ भने प्लिज फेरि यो अभियानमा लागौँ। यो घर तपाईँहरूको, हाम्रो, हामी सबैको, मेरो मात्रै होइन। यो घर भोलि मैले लगेर जाने होइन। म त अहिले कार्य समिति हुन्जेल हो, भोलि म कार्य समितिबाट गएर म त निष्क्रिय हुँदैन। म चाहिँ अहिले भूतपूर्व अध्यक्ष सुरेन्द्रजी यहाँ हुनुहुन्छ, मैले फेरि पनि दोहोऱ्याएँ, अध्यक्ष एकचोटि चलायो फरार, अध्यक्ष चलायो फरार। अहिलेसम्म सुरेन्द्रजी मजाले लागिरहनुपर्छ। फेरि पनि सबैजनाले सुरेन्द्रजीलाई एकचोटि ताली बजाएर उहाँलाई, उहाँ एउटै मात्र भूतपूर्व अध्यक्ष, उहाँ रिप्रेजेन्टेटिभ बाटोमा चोटि हिँडिरहनु भएको छ। हिजोको अध्यक्ष एकचोटि गएर हिँड्यो अनि कहाँ गयो, कसको दोष दिने? सहकार्य गरेन कि गरेन भन्ने दोष गर्ने कि फरार हुने दोष दिने भन्नुहोस्। संस्था त जहिले पनि मैले भनेको यो मेरो पनि हो, तपाईँको सबैको। सहकार्य के कार्य भन्ने कुरा त पोलिटिक्समा लागु हुन्छ। यो सब सहकार्य भनेको राजनीतिक पार्टीमा, त्यो पनि स्पेसल नेपालमा त्यो लुची चुँडीमा सहकार्य कुरा अलिक मिलेन भने त्यो पनि सहकार्य हुँदैन। त्यहाँ कुर्सी भागभन्डा मिलेन भने त्यो पनि सहकार्य हुँदैन। त्यो र सहकार्य शब्द यो यहाँ तमुदी भर्जिनिया लागु हुँदैन। हामी भनेको मन मिल्ने हो। यहाँ के को लालच छ भन्नुहोस् त? लालच छ त यहाँ तपाईँहरूले यत्रो टाइम दिइरहेको छ, सबैले टाइम चाहिँ कोही कामबाट आएछ, अब त्यो सबै संस्थाको लागि हो। त्यो भएर सबैको मन पवित्र भएर अगाडि बढौँ, हाम्रो भविष्य उज्जवल छ। भोलि यो बाबु नानी हाम्रो मैदानमा हाम्रै जमिनमा हिँड्न दौड्न पाओस्। रिटायरमेन्ट भएका बाबाआमाहरू छोरा र बुहारी काममा जान्छ, ट्याक्क चाहिँ हाम्रो जमिनमा ड्रप गर्ने दिनभरि घुम्छ। उनीहरू फेरि अरू अरूको बाबाआमा पनि त्यहीँ आउँछ, अरू सबै भेटघाट हुन्छ, उनीहरू दिन टाइम पास हुन्छ त्यहाँ। तपाईँ हामी काम गर्न जाने, त्यो भनेको ठुलो एउटा प्लेटफर्म हो। यो हाल र आहलको कुरा होइन कि हाल भन्ने कुरा ल अब पैसा उठायो भने ल फ्याँका पाउला दुनियाँ पाउला त्यो, तर नदेख्ने बेनिफिटहरू, नदेख्ने फाइदाहरू एकदम त्यो भित्र छ। त्यसले गर्दाखेरि एक आपसको चाहिँ माया ममता बढ्छ, एक आपसमा यताको कुरा उता सबै सेयर हुन्छ, टाइम पास हुन्छ। अब रिटायरमेन्ट गएपछि भोलि यस्तो चाहिँ अपर्च्युनिटी चाहिँ गुम्न नदिउँ भन्ने कामना गर्दै फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साधारण सभा एक किसिमले यो मिनी ल्होसार पनि हो, एक किसिमले अब हामी 7-7, 6-6 दिन काम गर्छ, आज सबैले भेटघाट गर्न पाइयो, अब सँगै खाना नि पाइयो, यो पनि एकदमै माया, एक किसिमको एउटा फ्यामिली जस्तो एउटा बनाउने एउटा प्लेटफर्म हो। त्यही भएर आज फादर डेको दिनमा पनि सबै फादरहरू यहाँ जम्मा भएर चाहिँ मनाउन पाइरहेको छ, मलाई गर्व छ। तमुदी भर्जिनिया फेरि पनि तपाईँहरू सबैजना ह्याप्पी फादर डे भन्दै आगामी दिनमा यो पुण्य काम सफल होस् भन्ने कामना गर्दै आजको यो सातौँ साधारण सभा भव्य र सभ्य भएको घोषणा गर्दै फेरि आगामी दिनमा पनि यस्तै तन मन धनका साथ संस्थाले आह्वान गरेको कार्यमा, संस्थाले आह्वान गरेको हरेक क्षेत्रमा तपाईँहरू एब्सेन्ट नगरिदिनु होला। हिजो जस्तो थियो अहिले पनि त्यस्तै गरिदिनु, भोलि पनि त्यस्तै गरिदिनु होला भन्ने तपाईँहरूलाई दसौँला बिन्ती गर्दै आजको यो साधारण सभा यहीँ घोषणा गर्ने अनुमति माग्दै अब तपाईँहरू सांस्कृतिक कार्यक्रम हुन्छ, त्यसपछि हामी डिनर सिनर गरेर चाहिँ यहाँ समाप्त हुन्छ भन्ने कामना गर्दै तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय तमु, जय तमुला।